नमस्कार, म विपुला श्रेष्ठ। होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पडकास्टमा म यहाँलाई धेरै धेरै स्वागत गर्दछु। र आज हामीले तपाईँहरूले अति नै रुचाउनु भएको जुन खोजिएको सब्जेक्ट लिएर मैले आएको छु, त्यो हो अभिभावकत्व। साँच्चै नै यो संसारमा अथवा भनौँ हाम्रो व्यवहारिक लाइफमा अति नै कहिले पनि नसकिने भूमिका, जसरी हामी जन्मेदेखि बाचुन्जेलसम्मको त्यो अवधिमा दोहोरिराख्ने भूमिका भनेको हाम्रो प्यारेन्टिङको भूमिका हो। कहिले हामी दाई दिदीको भूमिकामा रहन्छौँ प्यारेन्टिङको हिसाबमा, कहिले हामी बुवाआमाको भूमिकामा रहन्छौँ, कहिले हामी बाजे बजै अथवा हजुरबा हजुरआमा, काका काकी लगायतका धेरै भूमिकाबाट चाहिँ हामीले प्यारेन्टिङको अभिभावकत्वको भूमिका निर्वाहिरहेको हुन्छौँ। त्यसैले नै मैले आज अति नै महत्त्वपूर्ण ठानेर चाहिँ यो विषयलाई चुज गरेको छु र आज हामी यही अभिभावकत्वको विषयमा कुराकानी गर्नको लागि हामीले निम्ताएका छौँ जुन प्रिसा ढुङ्गानाज्यूलाई। उहाँ एउटा कन्सियस प्यारेन्टिङ कोच हुनुहुन्छ। उहाँले यो कन्सियस प्यारेन्टिङको फिल्डमा चाहिँ अति नै महत्त्वपूर्ण योगदान पुर्याइराख्नु भएको छ। आउनुहोस्, प्रिसा ढुङ्गानालाई स्वागत गरौँ। प्रिसाजी, यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much.
सन्चो हुनुहुन्छ यहाँ?
सबै ठिक छ।
हामी आज कन्सियस प्यारेन्टिङ र जुन हामीले बाँचिराखेको होइन, जुन बच्चादेखि नै हामीले के गर्यौँ त एउटा प्यारेन्टिङको हिसाबबाट आयौँ, कुनबाट त ट्रेडिसनलबाट आयो होइन। त्यसमा हामीले बाँचेर आएको, हामी जुन संस्कारबाट आएको र जुन अहिले चलिराखेको कन्सियस प्यारेन्टिङमा एउटा ट्रेडिसनल प्यारेन्टिङ र कन्सियस प्यारेन्टिङमा चाहिँ फरकपन चाहिँ के के छ?
हजुर, ट्रेडिसनल प्यारेन्टिङ जुन प्यारेन्टिङ हाम्रो हजुरआमाको जेनेरेसन, हजुरबुवा हजुरआमाको जेनेरेसन, हाम्रो पेरेन्ट्सको जेनेरेसन र हाम्रो जेनेरेसनसम्म आउँदाखेरि पनि एउटा ट्रेडिसनल प्यारेन्टिङ सिस्टममा चाहिँ हामी हुर्केर आएको छौँ। यो ट्रेडिसनल प्यारेन्टिङ सिस्टममा चाहिँ के भयो भने बच्चालाई मैले कन्ट्रोल गर्नुपर्छ, बच्चालाई चाहिँ मैले सुधार्नुपर्छ, मैले भने अनुसारको चाहिँ मेरो बच्चाले गर्नुपर्छ र बच्चालाई कसरी सुधार्ने, बच्चालाई कसरी नियन्त्रण गर्ने भन्ने एउटा मुख्य हाम्रो एउटा प्रयोग हुन्थ्यो। र यो कन्सियस प्यारेन्टिङमा आउँदाखेरि चाहिँ हामीले के गर्छौँ भने बच्चाको माग के छ, बच्चाको इमोसनल निड के हो, बच्चाको साइकोलोजिकल निड के हो र त्यसमा बच्चालाई सुधार्नेतर्फ होइन कि पेरेन्टले, एउटा अभिभावकले चाहिँ कस्तो वातावरण दिन सक्छ र कस्तो किसिमले हामीले बच्चालाई एउटा मोटिभेसन गरिकन एउटा हेल्दी इन्भाइरोमेन्टमा हामीले कसरी हुर्काउन सक्छौँ र मुख्य रूपमा प्यारेन्ट्सले चाहिँ आफ्नो बिहेभियर हेरेर आफूले दिइरहेको माहौल, आफूले दिइरहेको कस्तो खालको हामीले एउटा सराउन्डिङ बनाएको छौँ, हामीले बच्चालाई एउटा साइकोलोजिकल रूपमा उसलाई फुलफिल हुने गरी गरेको छौँ कि छैनौँ भनेर हेरिकन प्यारेन्ट्सले आफ्नो बिहेभियर हेरिकन गर्ने प्यारेन्टिङलाई चाहिँ हामी कन्सियस प्यारेन्टिङ भन्छौँ।
हजुर।
यसमा चाहिँ कुनै किसिमको कन्ट्रोल हुँदैन, यसमा बच्चालाई सुधार्ने कुरा हुँदैन, बच्चासँग कोलाबोरेसन गर्ने कुरा हुन्छ। बच्चासँग एक आपसमा हामी सँगसँगै एउटा प्यारेन्ट र एउटा बच्चा चाहिँ सँगसँगै यो एउटा जर्नीमा जाने कुरा हुन्छ, न कि बच्चालाई मैले यसरी ढाल्नुपर्छ, मैले सोचेको किसिममा उसलाई यस्तो किसिमले मैले बच्चालाई बनाउनुपर्छ, मैले कन्ट्रोल गर्नुपर्छ, मैले उसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, मैले उसलाई सुधार्नुपर्छ भन्दा पनि म बच्चाको के माग छ त, एउटा बच्चाको साइकोलोजिकल निड के हो त, बच्चाको इमोसनल निड के हो त, त्यो सँगसँगै प्यारेन्ट्सले पनि एकदमै कोलाबोरेसन गरिकन बच्चा र प्यारेन्ट सँगसँगै एउटा जर्नीमा जाने कुरालाई हामी कन्सियस प्यारेन्टिङ भन्छौँ।
यो त हामीले जुन जब हामीले संस्कार पायौँ, जब हामी बच्चा जन्मेदेखि हुर्केर आयौँ, त्यो र जुन ट्रेडिसनल प्यारेन्टिङमा चाहिँ हामीले बाँचेर आएको थियौँ, जुन अहिलेको कन्सियस प्यारेन्टिङमा त धेरै भिन्नता देखियो।
हजुर, हजुर।
धेरै अभिभावकहरू अहिलेको समयमा कन्सियस भएको पनि देखिन्छ कि।
हजुर। हो।
मैले चाहिँ अब मेरो जुन हुर्काइ जस्तो, मेरो संस्कार जस्तो, मैले बुवाआमाबाट पाएको जुन त्यो परम्परागत अभिभावकत्व जस्तो चाहिँ नहोस्, मैले बच्चालाई केही समथिङ डिफ्रेन्ट गर्छु भन्ने पनि एउटा माहौल छ होइन, मान्छेको सोचाइमा हुन्छ। कति मान्छेहरूलाई चाहिँ साँच्चै नै म त यसरी हुर्केर आएको, म त्यसैले म राम्रो भएँ, मेरो भविष्य राम्रो भयो होइन, म चाहिँ एउटा सर्टेनिटीको लेभलमा छु, मैले राम्रो गरिरहेको छु, म सक्सेस छु भन्ने चाहिँ कति अभिभावकको हुन्छ क्या होइन। यही चलिराख्दाखेरि जसरी कन्सियस प्यारेन्टिङ हामीले हजुरले चाहिँ जुन जरुरी छ भनेर त्यसलाई चाहिँ अति नै आवश्यक पूर्वक चाहिँ महत्त्वका साथ चाहिँ यहाँले अगाडि बढाउनु भएको छ होइन, जुन एउटा कन्सियस प्यारेन्टिङको एउटा हिसाबमा त्यसमा चाहिँ साँच्चै यो कन्सियस प्यारेन्टिङ जरुरी चाहिँ एउटा ट्रेन्डको लागि मात्रै हुन्छ नि, एउटा चल्छ नि हरेक कुराको फेसन चल्छ, ट्रेन्ड चल्छ एउटा होइन, त्यसको लागि मात्र हो कि साँच्चै नै यो आवश्यक छ प्रत्येक घरहरूमा प्रत्येक बच्चाहरूलाई?
हजुर हजुर हजुर। यो चाहिँ एउटा ट्रेन्ड होइन, यसलाई चाहिँ हामीले ट्रेन्ड जसरी लिन पनि मिल्दैन।
हजुर।
अब समय अगाडि बढ्दै जाँदाखेरि हामी आजको यो 2025मा आइसक्दाखेरि चाहिँ मान्छेको एउटा ओभरअल होलिस्टिक हेल्थमा के के कुरा इम्पोर्टेन्ट हुँदो रहेछ त भनेर धेरै थरीको रिसर्चहरू भइसकेको छ। यसमा emotional development, physical health, emotional wellbeing, psychological wellbeing र अहिले त हामी स्पिरिचुअल वेलबिङको पनि कुरा गर्छौँ। आध्यात्मिक लेभलमा पनि मान्छे चाहिँ स्वस्थ हुनुपर्छ भन्ने कुरा। यहाँसम्म हाम्रो रिसर्च, यहाँसम्म हाम्रो जेनेरेसन आइपुग्दाखेरि चाहिँ के सबैभन्दा इम्पोर्टेन्ट एउटा मान्छेलाई सक्सेसफुल, हेल्दी, ह्याप्पी एउटा लाइफ बिताउनको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्यारेन्टिङ हुँदो रहेछ। प्यारेन्टिङमा प्यारेन्ट्सले कस्तो किसिमको एउटा माहौलमा बच्चालाई हुर्काउने, कस्तो किसिमको मोरल्स, भ्याल्युज, बिलिफ सिस्टम, यहाँ धेरै कुरा हुँदो रहेछ। यो एउटा ट्रेन्ड भन्दा पनि मान्छेलाई साँच्चीकै एउटा फिजिकल लेभलमादेखि लिएर एउटा स्पिरिचुअल लेभलसम्मको एउटा जर्नीको लागि चाहिँ साह्रै इम्पोर्टेन्ट एउटा यो जर्नी नै भनौँ हामी, जर्नी हुँदो रहेछ प्यारेन्टिङ। त्यस कारणले यो ट्रेन्ड भन्दा पनि अहिले यो मिसकन्सेप्सन छ कि मैले त मेरो बच्चालाई हुर्काएँ त राम्रोसँगै, हामी त हुर्केर आइसक्यौँ त, यो किन गर्न जरुरी छ भन्नुहुन्छ। त्यहाँनिर म उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो एउटा फ्यामिलीमा आफू कति प्रतिशत आफूलाई हेल्दी महसुस गर्नुहुन्छ हजुरले, कति प्रतिशत ह्याप्पी महसुस गर्नुहुन्छ होइन, कतिको चाहिँ म एकदमै हो, म एकदमै ठिक छु, म एकदम स्वस्थ छु भनेर कतिजनाले खुलेर भन्न सक्नुहुन्छ? त्यो सङ्ख्या धेरै कम छ अहिले हाम्रो हरेक फ्यामिलीमा, नेपाल मात्र होइन वर्ल्ड वाइड नै हामी एउटा हेर्दाखेरि कतिजनाले चाहिँ भन्न सक्नुहुन्छ त, त्यो सङ्ख्या त धेरै कम छ। त्यो सङ्ख्या कम हुनुको पछाडि त हाम्रो फिजिकल, इमोसनल सबैतिरको वेलबिङ त याद गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कन्सियस प्यारेन्टिङ भन्ने कुरा धेरै धेरै महत्त्वपूर्ण छ भन्ने कुरा यो ट्रेन्ड मात्र नभई यो चाहिँ एउटा लाइफस्टाइल, अब हामीले जीवनमै प्रयोग गर्न पर्ने कुरा हो भन्न चाहिँ म चाहन्छु।
हजुरले कुरा गर्नुभयो जुन वेलबिङको कुरा, बुवा आमाको होइन एउटा मानसिक स्वास्थ्य, माइन्डसेटको कुरा, वेलबिङको कुरा गरिराख्दाखेरि मलाई एउटा कुरा याद आयो होइन।
हजुर हजुर
हामी चाहिँ बच्चाहरूलाई चाहिँ यस्तो राम्रोसँग हुर्काउन चाहन्छौँ, उनीहरूको भविष्यप्रति हामी सचेत भएरै हुर्काउन चाहन्छौँ।
हजुर
खासमा हरेक बुवा आमाले गर्ने त खास मेरो बच्चा बिग्रोस् भन्ने कसैको पनि इच्छा हुँदैन, चाहना हुँदैन।
हजुर
एउटा एक्सपेक्टेसन हुन्छ कि मेरो बच्चाले सबैभन्दा राम्रो गरोस् होइन।
हो हो
त्यो चाहना हुँदाहुँदै जुन बच्चालाई एउटा सचेत भएर हुर्काउनलाई बच्चाले चाहे अनुसार अथवा आफूले चाहे अनुसार बच्चालाई बनाउनको लागि जुन बुवा आमाको स्वास्थ्यको, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य र शारीरिक स्वास्थ्य हुन्छ नि, एउटा हार्मोनीमा लैजानको लागि रिलेसनसिप होइन, बच्चालाई चाहिँ राम्रोसँग हुर्काउनको लागि चाहिँ बुवा आमाको कस्तो स्वास्थ्यको के त्यो मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, एउटा इमोसनल माइन्डसेट हुन्छ नि, एउटा राम्रो माइन्डसेटको चाहिँ कस्तो भूमिका रहन्छ?
हजुर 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 हजुर। यो सबैभन्दा महत्त्वपूर्ण कुरा नै हाम्रो कन्सियस प्यारेन्टिङमा बच्चा हुर्काउने क्रममा चाहिँ प्यारेन्ट्सको स्वास्थ्य, फिजिकल हेल्थ मात्र नभई इमोसनल र स्पिरिचुअल हेल्थ पनि एकदमै राम्रो हुन जरुरी छ।
हजुर।
किनभने हामी आफै कल्पना गरौँ, एउटा फ्यामिलीमा यदि आमा बुवाको स्वास्थ्य नै खराब छ, आफ्नो फिजिकल हेल्थ नै खराब छ, स्वास्थ्य नै खराब छ भने उहाँहरूले स्वस्थ बच्चा हुर्काउन सक्नुहुन्न। त्यसपछि यदि आमा बुवाको बिचमा एउटा हार्मोनियस रिलेसनसिप छैन, यदि उहाँको बिचमा लडाइँ झगडा छ, एकदमै मनमुटाव छ, हरेक दिन केही न केही झगडा भइरहने, त्यस्तो सिचुएसनमा एउटा बच्चा त हेल्दी तरिकाले हुर्किन सक्दैन। उसले त त्यही देखेर त्यही एकदमै झगडाको माहौलमा हुर्केको बच्चा पनि स्वस्थ हुने भएन मानसिक रूपमा। यसै सँगसँगै जस्तो प्यारेन्ट्सलाई यदि एङ्जाइटी छ, प्यारेन्ट्सलाई यदि डिप्रेसन छ, अरू केही मानसिक अवस्थामा उहाँलाई प्रब्लम छ भने उहाँहरूले पनि एउटा स्वस्थ बच्चा त हुर्काउन सक्नुहुने कुरै आएन। यो कारणले चाहिँ प्यारेन्ट्सहरूले आफूले बच्चा जन्माउनु अगाडि अथवा बच्चा हुर्काउनु अगाडि चाहिँ आफ्नो मानसिक अवस्था, आफ्नो शारीरिक अवस्था, आफूलाई स्वस्थ बनाइकन, आफू एउटा हिलिङको, एउटा मेडिटेसनको स्टेटमा गइकन आफूलाई सकेसम्म अहिले हामीसँग धेरै रिसोर्सेस छ, हामी इन्टरनेट छ सबैको घर घरमा, हामी धेरै नै अब खोज्यौँ भने हामीले स्रोत धेरै पाउन सक्छौँ। एउटा आध्यात्मिक लेभलमा पनि आफूलाई लगिकन, एउटा स्पिरिचुअल वेलबिङको लेभलमा आफूलाई लगिकन जब एउटा घरमा हामीले बच्चा हुर्काउँछौँ, त्यो बच्चाको त अवश्य नै स्वास्थ्य राम्रो हुने भइ नै हाल्यो, मानसिक अवस्था राम्रो हुने भइ नै हाल्यो र उसमा थप एउटा आध्यात्मिक, एउटा स्पिरिचुअल वेलबिङ पनि आउने भयो। त्यस कारणले पेरेन्ट्सहरूले चाहिँ आफूलाई हिलिङ नगरेसम्म, आफू एउटा हिलिङको, एउटा मेडिटेसनको स्टेटमा नबसेसम्म अब चाहिँ बच्चाहरू जन्माउनु अगाडि यो सोच्नै पर्ने कुरा र बच्चाहरू जन्माइसकेपछि पनि सकेसम्म आफूलाई हिलिङ गरिकन, आफूलाई एउटा मेडिटेसनको स्टेटमा, मेडिटेटिभ स्टेटमा लगिकन, वेलबिङमा बसेर एकदमै वेलनेस प्र्याक्टिस गरिकन चाहिँ बच्चा हुर्काउनु भनेको एउटा फ्यामिली नै 100% हेल्दी ह्याप्पी फ्यामिली हुनु हो।
कति राम्रो कुरा गर्नुभयो, जुन एउटा अभिभावकले गर्नै पर्ने कुरा। यहाँले हिलिङको कुरा पनि जुन उप्काइहाल्नुभयो होइन, जुन अघि भर्खर कुरा गर्दाखेरि बुवा आमाले चाहिँ आफ्नो मानसिक सन्तुलन जुन कायम राख्न अथवा भनौँ आत्मसन्तुलनको लागि एउटा हेल्दी पोजिटिभ जुन हार्मोनियस माइन्डसेटको लागि चाहिँ केही त्यस्तो कुराहरू छ जुन सेल्फ हिलिङ, बुवा आमाकै आफ्नै सेल्फ हिलिङ होस् भन्ने त्यस्तो केही विधिहरू छ छोटो, जुन दैनिक लाइफमा नै हुन्छ नि, दैनिक जीवनमा के गर्न सकिने त्यस्तो कुराहरू?
एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा पेरेन्ट्सहरूको लागि चाहिँ इनर चाइल्ड हिलिङ भन्छौँ हामी।
हजुर।
पेरेन्ट्सहरू पनि कुनै आफ्नो टाइममा एउटा बच्चा नै हुनुहुन्थ्यो। आफ्नो टाइममा उहाँहरू पनि एउटा बच्चा, टिनेजर हुँदै हुँदैकन आज पेरेन्ट्स हुनुहुन्छ आफ्नो बच्चाहरूको। उहाँहरूले चाहिँ आफ्नो इनर चाइल्ड हिलिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदम 100% कन्भिन्स्ड छु। पेरेन्ट्सहरूले इनर चाइल्ड हिलिङ गर्नु भनेको चाहिँ आफ्नो बाल्यकालमा गएर आफूलाई के कुराले ट्रिगर हुन्थ्यो, जस्तो आफ्नो बाल्यकालमा चाहिँ यदि पेरेन्ट्सले आफूलाई एकदमै ए यो नगर त्यो नगर, धेरै किसिमको रोकटोक, धेरै किसिममा चाहिँ जस्तो डर त्रास देखाइकन हुर्काएको छ भने त्यो कुरा हामी प्यारेन्ट भइन्जेलसम्म पनि लिएर आउँछौँ र त्यही कुरा हामीले आफ्नो बच्चालाई फेरि रिपिट गर्न खोज्छौँ। जस्तो ए धेरै चिसो चिसो तिमीलाई लाग्छ, तिमीलाई चिसो लाग्छ, धेरै चिसोमा नखेल भन्ने कुराको यदि एउटा साइकोलोजिकल लेभलमा प्यारेन्टलाई बसेको छ भने प्यारेन्टले फेरि आफू प्यारेन्ट भइसकेपछि आफ्नो बच्चालाई चाहिँ चिसोमा एक्सपोज गर्न अगाडि, चिसो खानेकुराहरू दिन अगाडि आफै अलरेडी एउटा ट्रमाको ठाउँबाट आउने हुनुहुन्छ। यदि आफू एउटा एकदमै अनह्याप्पी, जस्तो एकदमै झगडा भइरहने घरमा हुर्केर आउनु भएको छ पेरेन्ट्सहरू भने आफ्नो बच्चामा नजाओस् त्यो कुरा, फेरि आफ्नो घरमा त्यो कुरा, त्यो साइकल चाहिँ रिपिट नहोस् भन्ने हेतुले चाहिँ आफूले आफूलाई इनर चाइल्ड हिलिङ गर्नुपर्छ। अब इनर चाइल्ड हिलिङको लागि धेरै स्रोत, धेरै प्रोसेसहरू छन्, तर एभ्री डे दैनिक रूपमा हामीले गर्न सक्ने कुरा चाहिँ जस्तो हामी आफ्नो बच्चाको बिहेभियरमा ट्रिगर हुनु अगाडि नै बच्चाले यदि आफूलाई केही कुरामा ट्रिगर गर्दैछ भने त्यो कुरामा 2 मिनट 2 सेकेन्ड भए पनि रोकिएर कतै म मेरो यो ट्रिगर रेस्पोन्स त होइन नि मैले दिन खोजेको मेरो बच्चालाई भनेर एकैछिन मात्र आफ्नो बच्चाले आफूलाई केही भन्दै गर्दा आफूलाई रिस उठ्दैछ भने त्यो एकैछिन 2 मिनट मात्रै आफूलाई बसेर यो मेरो पहिला मेरो बाल्यकालको यो चाइल्ड वुन्ड त होइन नि, के म यो फेरि म हिल नभइकन मेरो बच्चालाई त दोहोऱ्याउँदै छुइनँ नि भनेर एकचोटि बसेर त्यसरी सोच्नु र दिनदिनै जस्तो एउटा माइन्डफुलनेसको प्र्याक्टिस, एउटा 10 मिनट भए पनि एउटा मेडिटेसनको माइन्डफुलनेस र प्रेजेन्ट मोमेन्टमा बस्ने प्र्याक्टिस चाहिँ पेरेन्ट्सहरूले गर्न जरुरी छ।
जुन हाम्रो पालोमा भनौँ न हामीलाई हुर्काउँदाखेरि ट्रेडिसनल स्टाइलले हुर्काउँदाखेरि हामी त प्यारेन्ट्सहरूलाई मान्थ्यौँ भनेको मतलब हामी मुखामुख पनि गर्दैनथ्यौँ होइन।
हजुर हजुर। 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 हजुर।
जुन बुवा आमासँग आफ्नो इमोसन एक्सप्रेस गर्ने होइन, त्यो हुँदैन थियो क्या, त्यो वेबाट चाहिँ हामीले गर्दैनथ्यौँ।
हजुर। हजुर।
बुवा आमाले जे भन्यो जे सिकायो त्यो नै हामीले गर्थ्यौँ होइन।
हजुर। हो। हो।
अहिले यो कन्सियस प्यारेन्टिङमा लागिराख्दाखेरि यहाँले जुन त्यो माहौललाई हेरिराख्दाखेरि डिल गरिराख्दाखेरि चाहिँ हाम्रो बच्चा र आमा बुवाको जुन हेल्दी सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, जुन हार्मोनियस होस् क्या सम्बन्धमा, प्यारेन्ट्स र चाइल्डको बिचमा चाहिँ त्यस्तो हार्मोनियस सम्बन्ध, एउटा स्वस्थ सम्बन्ध चाहिँ कसरी बनाउन सकिन्छ?
हजुर। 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 यसमा चाहिँ प्यारेन्ट्सले बच्चालाई उत्तिकै फ्रिडम दिने र एउटा एकदम म्युचुअल रेस्पेक्ट हुनुपर्छ भन्छु म चाहिँ। एउटा हेल्दी पेरेन्ट्स र एउटा हेल्दी बच्चाको रिलेसनसिप, सबैभन्दा आइडियल रिलेसनसिप कस्तो हुनसक्छ भने जहाँनिर बच्चाले पनि प्यारेन्टलाई एकदमै रेस्पेक्ट गरोस् र प्यारेन्ट्सले पनि बच्चाको पर्सनल बाउन्ड्रिजमा एकदमै रेस्पेक्ट गर्नुहोस्। जस्तो एक्सप्रेसनमा बच्चाहरूले केही एक्सप्रेस गर्न खोजिरहेको छ, बच्चाले केही भन्न खोजिरहेको छ भने प्यारेन्ट्सले पनि धैर्य गरेर सुनिदिनुहोस् र बच्चाले पनि यही कुरा मिरर गर्ने हो। उसले बच्चाले त यही कुरा सिक्ने हो र यही कुरा रिफ्लेक्ट गर्ने हो। मेरो बच्चाले मैले भनेको मान्दैन भनिरहँदाखेरि के तपाईँले चाहिँ आफ्नो बच्चाले भनेको कुरा मान्नुभएको छ त? के तपाईँले चाहिँ आफ्नो बच्चाले भनेको कुरा राम्रोसँग सुनिदिनु भएको छ त? उसलाई जबसम्म मेरो कुरा मम्मीले सुनिदिनुहुन्छ, राम्रोसँग सुन्नुहुन्छ, मैले भनेको कुरा घरमा कस्तो मजासँगले एक्नोलेज हुन्छ, मेरो कुराहरू सुनिदिनुहुन्छ भनेर फिलिङ नआउने बेलासम्म त बच्चाले ट्यान्ट्रम्स देखाउँछ, उसले रिस देखाउँछ, उसले लडाइँ झगडा गरेर भए पनि आफूले एक्सप्रेस गर्न खोज्छ। एकदमै म्युचुअल एक्सप्रेसन, आमा बुवाले पनि आफूलाई लागेको कुरा भन्न राख्न पाउने ठाउँ, बच्चाले पनि आफूलाई मनमा लागेको कुराहरू एकदमै ओपनली एक्सप्रेस गर्ने ठाउँ, आमा बुवा र बच्चा बिच एकदमै म्युचुअल एक्सप्रेसन र म्युचुअल रेस्पेक्ट अनि हार्मोनी अनि अनकन्डिसनल लभ हुनु पर्यो यो बिचमा। बच्चाहरूलाई केही कुरामा पनि उसको एक्सप्रेसनमा रोकटोक लाइएन भने त्यहाँ अलरेडी नै एउटा हार्मोनियस रिलेसनसिपको सुरुवात हुन्छ। बच्चाले भनेको कुरा धैर्य गरेर सुनिदिनुहुन्छ यदि पेरेन्ट्सले भने बच्चाहरूले एक्सप्रेसन गर्ने ठाउँ पाउँछन् र यहाँ नै अलरेडी एउटा हार्मोनियस रिलेसनसिपको सुरुवात हुन्छ। अब यसमा चाहिँ बच्चाहरूलाई एकदमै बच्चाहरूको आफ्नो पर्सनल बाउन्ड्री पनि प्यारेन्ट्सले एकदमै बुझिदिन जरुरी छ जस्तो लाग्छ। जस्तो बच्चाहरूले कहिलेकाहीँ नो भन्छ, मलाई पुग्यो म खाँदिनँ नो, त्यो नोलाई हामीले कतिको इज्जत गरेको छौँ त, उसको नोलाई हामीले कतिको रेस्पेक्ट गरेको छौँ त?
हजुर।
बच्चाले भनिरहेको, उसले भनिरहेको, उसले कम्युनिकेट गर्न खोजिरहेको, उसले नो भन्न खोजेको, उसले नाइ भनिरहेको कुरालाई हामीले कति ध्यान दिएर सुनेको छौँ त? हामीले बच्चाले नाइ भनेका कुराहरू जति ध्यान दिएर सुन्छौँ र जति त्यसको आदर गर्छौँ त्यति नै बच्चाले हामीले नाइ भनेको कुराहरूलाई सुन्ने र आदर गर्ने पनि हुन्छ। जस्तो कहिलेकाहीँ बच्चाहरूलाई या मसँग आऊ, या मलाई डान्स गरेर देखाऊ, मलाई गीत गाएर देखाऊ भन्नुहुन्छ पेरेन्ट्सहरूले एउटा सोसियल सेटिङमा, बच्चाले नाइ भनिराखेको हुन्छ, त्यहाँ उसलाई सायद डर लागेको हुनसक्छ, त्यहाँ ऊ सायदै सोसियली त्यसरी एक्सपोज नहुन खोजिरहेको हुनसक्छ। तर हामीले जबरजस्ती गर्ने, बच्चालाई जबरजस्ती खुवाउने, उसले नाइ भनिरहँदा पनि हामीले उसलाई रिपिटेटिभली उसलाई हामीले जबरजस्ती गर्ने, हामीले नै भनेको कुरा हुनुपर्छ, लागु हुनुपर्छ भनिरहँदा त्यहाँ उसको पर्सनल बाउन्ड्री चाहिँ रहँदैन। जब यो पर्सनल बाउन्ड्री बच्चालाई आफू सेफ्टी फिल हुँदैन, आफ्नो पर्सनल बाउन्ड्री मैले भनेको कुरै यो घरमा चल्दैन भने जस्तो उसलाई फिल भएपछि चाहिँ त्यहाँ हार्मोनियस रिलेसनसिप हुन सक्दैन। बच्चाले लुकाउने अनि नचाहिँदो एकदमै अनकन्ट्रोलेबल बिहेभियर गर्ने, ट्यान्ट्रम देखाउने, झगडा गर्ने चाहिँ त्यसपछि हुने कुराहरू हुन्।
बच्चाहरूलाई चाहिँ कति अभिभावकहरूले चाहिँ एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा हुर्काउँछन् क्या, अनि फेरि भन्नुहुन्छ मैले बच्चाको विश्वासै जित्न सकिनँ भन्ने एउटा कम्प्लेन पनि बोकेर आउनुहुन्छ, जुन हामी वर्कसपहरूमा भाग लिँदाखेरि हामीले होइन धेरै कुराहरू सुन्छौँ क्या।
हजुर हजुर हजुर
बच्चालाई कन्ट्रोल पनि नगरी होइन, अनि उसलाई चाहिँ एउटा इमोसनल बन्डिङ बढाएर चाहिँ कसरी विश्वास चाहिँ जित्न सकिन्छ?
हजुर हजुर हजुर। बच्चाहरूको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले डिसिजन मेकिङ पावर दिन सुरु गर्नुपर्छ बच्चाहरूलाई धेरै सानो उमेरदेखि नै। सानो सानो उसको एज एप्रोप्रिएट डिसिजन भन्छौँ हामीले, उसको उमेर उपयुक्त हामीले उसलाई चाहिँ डिसिजनहरू सानो सानो डिसिजन लिँदै हामीले बच्चालाई हुर्काउन सकिन्छ। जस्तो सानो बच्चालाई तिमी आज कुन लुगा लगाउँछौ उसको चोइसको, जस्तो उसको उमेरले भ्याउने र उसको चोइसको कुराहरू। अलिकति बच्चा हुर्किँदै जाँदाखेरि मेबी उसको केही एउटा हबी छ उसको फेभरेट, उसलाई तिमी डान्सै गर्नुपर्छ भन्नुभन्दा पनि उसलाई तिमी यो गर्छौ कि यो गर्छौ हामीले दिन सक्ने अप्सनमा पनि उसलाई चाहिँ फिल होस् कि मैले डिसिसन लिइरहेको छु आफ्नो, मैले आफ्नो चोइस आफै लिइरहेको छु। यस्तो किसिमको भावना, उसले आफ्नो डिसिजन मैले आफै लिइरहेको छु भन्ने खालको भावना उसमा जति जति धेरै विकास हुँदै जान्छ, उसको सेल्फ कन्फिडेन्स र सेल्फ बिलिफ त्यति त्यति नै बढ्दै जान्छ। पछि गएर उसले आफ्नो लागि उपयुक्त सब्जेक्ट छान्न सक्ने भयो, उपयुक्त कलेज आफै छान्न सक्ने भयो, आफ्नो साथी सङ्गत, आफ्नो परिवार, पछि गएर आफ्नो पार्टनर समेत आफै छान्न सक्ने उसमा त्यति कन्फिडेन्स डेभलप हुन्छ। तर हामीले उसलाई चाहिँ आफूले निर्धारण गरेको एउटा बाउन्ड्रीमा हामीले दिन सक्ने उसलाई त्यति फ्रिडम र त्यसमा हामीले उसलाई डिसिजन मेकिङ चाहिँ त्यसरी गर्न दिनु पर्छ सानै उमेरदेखि। जति जति बढाउँछौँ त्यति त्यति बच्चाको कन्फिडेन्स पनि बढ्दै जान्छ। यसमा के हुन्छ भने पेरेन्ट्सले मलाई यही गर्नु पर्यो, उसको इच्छा विपरीत पनि केही हुँदैन, उसलाई आफ्नो इच्छाले नै गरेको जस्तो पनि फिलिङ हुन्छ। उसले आफ्नो इच्छाले नै गर्दै गर्दै हरेक स्टेपमा ऊ अगाडि बढ्दै पनि गइरहेको हुन्छ। त्यहाँ एउटा इमोसनल बन्डिङ पनि हुने भइहाल्यो। हामीले बच्चालाई कन्ट्रोल गर्ने होइन, तर हामीले उसलाई राम्रोसँग नेभिगेट, उसलाई एकदमै राम्रोसँग मार्गदर्शन दिने, उसलाई यो यो बाटो चाहिँ तिमी जान सक्छौ भनेर चोइस देखाउने, तर त्यसमा डिसिजन चाहिँ बच्चालाई नै गर्न दिने। बच्चाले जति धेरै डिसिजन गर्छ त्यति धेरै उसमा कन्फिडेन्स र त्यति धेरै उसमा सक्सेस रेट पनि बढ्दै जान्छ भन्ने कुरा पेरेन्ट्सहरूले बुझ्न धेरै इम्पोर्टेन्ट छ।
कति राम्रो कुरा गरिदिनु भयो होइन।
हजुर,
कति अभिभावकहरूलाई यो कुरा चाहिँ थाहा छैन कि धेरै अभिभावकहरू जुन म अब कन्सियस भएर म प्यारेन्टिङ गर्छु, आफ्नो बच्चाहरूलाई चाहिँ अभिभावकत्वमा म धेरै सुधार्छु भनेर प्रयास गर्नुहुन्छ, तर चुक्ने कुरा चाहिँ यही हो कि चुक्छ नै के हाम्रो।
हो, हजुर, हजुर, हजुर,
किन त हाम्रो संस्कार चाहिँ के छ त, एउटा कन्ट्रोल इन्भाइरोमेन्टबाट हामी आएको छौँ नि त, अलमोस्टको त त्यस्तै हुन्छ नि होइन।
हो, हो, हजुर, हो, हो,
त्यस्तै गरी चाहिँ त्यो चाहिँ एउटा कन्फ्युजन चाहिँ दूर भयो जस्तो मलाई लाग्छ क्या। र अर्को मेरो एउटा प्रश्न, जुन यो ट्रेडिसनल बाहेक कन्सियस प्यारेन्टिङ जसले मैले फरक किसिमले हुर्काउँछु भनेर अभिभावक लागिराख्नु भएको छ, यो प्यारेन्टिङलाई चाहिँ धेरै मान्छेहरूले के भन्नुहुन्छ भने नि, कन्ट्रोल नगर्ने बच्चाहरूलाई अनुशासनमा नराख्ने, यो चाहिँ स्वतन्त्रता छोडिदिने एउटा प्यारेन्टिङ स्टाइल रहेछ भनेर पनि भन्ने गर्नुहुन्छ।
हजुर, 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 हजुर,
यसमा केही स्पष्ट धारणाहरू राखिदिनुहोस् न यहाँ।
हस्। यो चाहिँ स्वतन्त्र छोड्ने भनेर बच्चालाई छाडा छोड्ने होइन। यसमा चाहिँ प्यारेन्ट्सले निर्धारण गरेको एउटा सर्टेन बाउन्ड्री हुन्छ।
हजुर
प्यारेन्ट्सले निर्धारण गरेको एउटा सर्टेन, हामी यहाँ डिसिप्लिन गर्ने अथवा पनिसमेन्ट दिने भन्ने कुरा चाहिँ हुँदैन।
हजुर
जुन चाहिँ ट्रेडिसनल प्यारेन्टिङमा के हुन्थ्यो भने पनिसमेन्ट र रिवार्ड सिस्टम हुन्थ्यो।
हजुर।
बच्चाले आज राम्रो व्यवहार गर्यो उसलाई आजै रिवार्ड दिने, आज उसलाई चक्लेट दिने, उसलाई आज गिफ्ट ल्याएर दिने, उसले नराम्रो व्यवहार गर्यो उसलाई पनिसमेन्ट गर्ने, उसलाई पिट्ने, गाली गर्ने, धम्काउने, डराउने त्यस्तो हुन्थ्यो। तर कन्सियस पेरेन्टिङमा चाहिँ हामी के गर्छौँ भने यहाँ चाहिँ एउटा नेचुरल कन्सिक्वेन्स भन्ने लाउँछौँ। हरेक एक्सनको एउटा कन्सिक्वेन्स हुन्छ, एउटा नेचुरल कन्सिक्वेन्स हुन्छ। यो हिसाबले चाहिँ हामीले के गर्छौँ भने यदि बच्चाले एकदमै धेरै बच्चाले टिभी हेर्ने प्रब्लम छ भने ट्रेडिसनल प्यारेन्टिङमा के गरिन्थ्यो, सायद उसलाई दुई थप्पड पनि लाइन्थ्यो होला, उसलाई उसले भनेको अनुसारको खाना नदिने हुन्थ्यो कि होइन, उसले डिमान्ड गरेको कुरा नपुर्याउने हुन्थ्यो कि। तर कन्सियस पेरेन्टिङमा चाहिँ हामी के भन्छौँ भने नेचुरल कन्सिक्वेन्स, उसले टिभी धेरै हेरिराखेको छ भने उसको टिभीमै कन्ट्रोल लाउने, टिभी टाइममै कन्ट्रोल लाउने, त्यहाँ पनि आदरपूर्वक, त्यहाँ पनि एकदमै उसलाई नहोच्याइकन नहेपिकन, उसको स्कुलबाट कुनै कम्प्लेन आउँछ बच्चाको, बच्चाले होमवर्क गरिरहेको छैन भने उसलाई त्यहाँनिर अब तिमीले टिभी नै हेर्न पाउँदैनौ, अब म तिमीलाई यो पनि खान दिन्न, तिमीलाई चक्लेट पनि दिन्न, त्यो भन्नु भनेको चाहिँ हामीले एकदम पनिसमेन्ट हो। त्यो भन्नु भनेको चाहिँ हामीले उसको त्यो नेचुरल कन्सिक्वेन्स भएन। अब होमवर्क गरिरहेको छैन भनेर यदि उसको स्कुल कतैबाट कम्प्लेन आउँछ भने उसलाई चाहिँ होमवर्कमै सुधार्न पर्यो हामीले। जस्तो अन्य त्यो बाहेकको टपिकमा नगइकन जे हो त्यही ठाउँमा उसलाई नेचुरल कन्सिक्वेन्स चाहिँ हामीले लगाउनु पर्यो। अनि ट्रेडिसनल पेरेन्टिङमा हामीले बच्चालाई एकदमै आफूले भने अनुसारकै हुनुपर्छ, एउटा कन्ट्रोलकै वातावरणमा हुनुपर्छ भन्ने खालको पनि कन्सेप्ट थियो। यो कन्सियस पेरेन्टिङमा चाहिँ हामी के भन्छौँ भने बच्चालाई जति सक्दो माया गरेर एउटा अनकन्डिसनल ठाउँबाट एउटा अनकन्डिसनल लभ गरिकन उसलाई आफूले निर्धारण गरेको एउटा बाउन्ड्री, जस्तो प्यारेन्ट्सले सोचिकन एउटा निर्धारण गरिकन एउटा बाउन्ड्रीभित्र उसलाई त्यहाँभित्र चाहिँ एउटा फ्रिडम दिने हो हामीले। बच्चाले, एउटा सानो बच्चाले म एक्लै अब बाटो क्रस गर्छु, म एक्लै हिँडेर जान्छु भन्यो भने त्यसमा अलाउ गर्ने भन्न खोजेको होइन। त्यहाँनिर हामीलाई उसलाई एकदमै एम्पेथेटिक भइकन, उसलाई एम्पथी देखाइकन, सम्मानपूर्वक उसलाई नहोच्याई नगाली गरिकन जे कुरा बुझाएर गर्न सकिन्छ, जहाँनिर ओपन एक्सप्रेसन हुन्छ, बच्चाको पनि कुरा सुन्छौँ हामी, प्यारेन्ट्सको पनि कुरा बच्चाले सुन्ने र एउटा प्यारेन्ट्सले निर्धारण गरेको बाउन्ड्रीमा, रुटिनमा बच्चालाई लानेलाई हामीले कन्सियस प्यारेन्टिङ भन्ने हो। यसमा पेरेन्ट्सहरूको एउटा के पनि कम्प्लेन हुन्छ भने मैले बच्चालाई जे भन्यो त्यही गर्ने, मैले बच्चालाई माया मात्रै गरिराखेँ भने मेरो बच्चा मातिँदैन त, मेरो बच्चा एकदम बिग्रिँदैन त भन्नुहुन्छ।
बिग्रिने खालको हामीले स्वतन्त्रता दिने, बिग्रिने खालको त्यो एकदमै उसलाई फ्रिडम दिने भनेको चाहिँ एउटा मलिकडलिङ भन्छौँ हामी, इङ्ग्लिसमा एउटा शब्द छ। त्यो भनेको पुलपुल्याउनु बच्चालाई। कन्सियस पेरेन्टिङमा हामीले बच्चालाई पुलपुल्याउने कुरा गरिरहेको छैनौँ। बच्चामा डिसिप्लिन पनि हुन्छ, तर त्यो डिसिप्लिन सपोज बच्चाले एउटा यो पिउँदै गरेको पानीको कप खसाल्छ भने ट्रेडिसनल पेरेन्टिङमा के हुन्थ्यो, उसलाई दुई थप्पड लगाइहालिन्थ्यो, गाली गरिन्थ्यो, तँ कस्तो नचाहिने मान्छे होस्, तैँले केही बुझ्दैनस्, तैँले मैले भनेको कुरै बुझ्दैनस्, कति थरी कुरा भनिन्थ्यो होला सायद। कन्सियस पेरेन्टिङमा के हुन्छ भने एउटा एक्सन भइसक्यो, नेचुरल कन्सिक्वेन्समा के हुनसक्छ, बच्चाले आएर मम्मीलाई यो हेल्प गर्न सक्छ, अब आइन्दा हुन्छ नि यो केयरफुल हुनुपर्छ है भन्ने कुरा सिकाउन सकिन्छ। यो उठाउन, कप उठाउन, पानी पुछ्नको लागि आमालाई हेल्प गर्न सकिने भयो। नेचुरल कन्सिक्वेन्स, जे कुरा हामीले एकदमै आदरपूर्वक एकदमै जेन्टल भइकन जे कुरा सिकाउन सक्छौँ त्यहाँनिर हामीलाई कठोर डिसिप्लिन, कठोर शब्दहरू, कठोर एउटा एकदम अथोरिटेटिभ खालको माहौल चाहिँ हामीलाई चाहिँदैन। हामी जेन्टल भइकन पनि, एकदमै मिठो बोली बोलिकन पनि हामी बच्चाहरूलाई चाहिँ राम्रो मार्गदर्शन गर्न सक्छौँ भन्ने कुरा कन्सियस पेरेन्टिङले सिकाउँछ।
यहाँले अघि जुन इनर जुन चाइल्डको अभिभावकभित्रको पनि प्यारेन्ट्सभित्रको पनि एउटा इनर चाइल्डको कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर
मलाई के याद आयो भन्दा अहिलेको अभिभावकहरू चाहिँ आफ्नो संस्कार अर्कै थियो, भनेको मतलब मैले भनेको हुनुपर्छ, प्यारेन्ट्सले भनेको हुनुपर्छ भन्ने एउटा धारणाबाट आएको भनौँ न, मैले भनेको हुनुपर्छ भन्ने त हामीलाई पनि छ, हामी प्यारेन्ट्सहरूलाई पनि त्यो धारणा छ।
हजुर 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 हो हो हो
अहिले पनि लाग्छ क्या आफ्नो बच्चाले चाहिँ मैले भनेको मानिदिए हुन्थ्यो भन्ने एउटा धारणा बोकेको हामी अभिभावकहरूलाई चाहिँ आफ्नो जुन इनर चाइल्डको हुन्छ नि, आफूभित्रको प्यारेन्ट्सकै इनर चाइल्डलाई चाहिँ हिलिङ गर्नु जरुरी छ कि छैन?
हजुर हजुर। प्यारेन्ट्सको इनर चाइल्ड हिलिङ धेरै धेरै जरुरी छ। जस्तो प्यारेन्ट्सहरू पनि एउटा कस्तो खालको प्यारेन्टिङमा हुर्किनु भएको हो भने ट्रेडिसनल प्यारेन्टिङमा आमा बुवाले भनेकै 100% त्यो चाहिँ एकदम युनिभर्सल फ्याक्ट हो, यो हामीले मान्नै पर्छ प्यारेन्ट्सले भनेको कुरा।
हजुर।
प्यारेन्ट्सको डिसिजनभन्दा दायाँ बायाँ हामी लाग्नु हुँदैन। अब त्यसमाथि पनि समाजले के भन्छ, फलानाले के भन्छ भन्ने खालको एउटा प्यारेन्टिङमा हुर्किनु भयो। प्यारेन्ट्सहरूलाई आफ्नो बच्चाले आफूले भने अनुसारको नगर्दाखेरि के पनि लाग्न सक्छ भने यो सोसाइटीले चाहिँ मलाई के भन्छ त, एज अ प्यारेन्ट मैले आफ्नो बच्चालाई राम्रोसँग हुर्काउन सकिरहेको छैन कि क्या हो भनेर आफूले आफूमा नै त्यो एउटा सेम, एउटा आफूले नै आफूलाई ब्लेम गर्ने त्यो पनि गर्नुहुन्छ। त्यो चाहिँ एउटा इनर चाइल्ड हिलिङ नभएर यो रिजल्ट भइरहेको हो। यदि आफ्नो प्यारेन्टिङ, प्यारेन्ट्सहरूको आफ्नो जमानामा आफ्नो प्यारेन्टिङमै होइन, तिमी चाहिँ आफ्नो एउटा डिसिजन लिन तिमी काबिल छौ, तिमी एबल छौ, तिमी आफ्नो डिसिजन बनाऊ, तिमी आफ्नो कुरा राख, तिमी आफ्नो पनि कुरा भन, मनको कुरा भन भन्ने खालको एउटा प्यारेन्टिङको माहौलमा हुर्किनु भएको भए पक्कै पनि अहिले आएर चाहिँ बच्चाले मलाई यसमा इन्ट्रेस्ट छ, म यो गर्न चाहन्छु भन्दा त्यहाँनिर स्वतन्त्रता हुन्थ्यो। अहिले पनि प्यारेन्ट्सहरूले ट्राई गर्नुहुन्छ धेरै, तर कहीँ कतै पनि त्यो एउटा हुन्छ नि सोसाइटीले मलाई के भन्छ, मैले मेरो बच्चालाई मत्याइरहेको छु कि के होला भन्ने जस्तो चाहिँ प्यारेन्ट्सलाई लाग्दो रहेछ। त्यो आफ्नै आफ्नै इनर चाइल्ड हिल नभएको हो त्यो चाहिँ।
कन्फ्युजनमा।
जस्तो अब आफ्नो पेरेन्ट्सले भनेअनुसार नै गर्दै गर्दै हुर्किँदै आउनुहुन्छ र आफूले आफ्नो पेरेन्ट्सले भनेकै सायद पार्टनरहरूसँग पनि उहाँहरूले बिहा गर्नुहुन्छ होइन, पछि त्यो पनि त हेल्दी हार्मोनियस नभएको कति केसेस छ नि त। आफ्नो पेरेन्ट्सले मेरो बच्चालाई बेस्ट हुन्छ भनेर लिएको डिसिजन पनि त कहीँ कतै गएर त्यो डिसिजन 100% राम्रोसँग नआएको पनि त कति सिचुएसन छ, धेरै सिचुएसन्स छन्, हामीले नै देखेको छौँ होइन।
हजुर।
त्यसमा चाहिँ यदि बच्चाकै कुरा सुनिदिएर बच्चाले नै के भन्न खोजिरहेको छ, उसले राम्रोसँग बुझेको छ कि छैन भन्ने कुरा राम्रोसँग सुनिदिए त धेरै हामीले पछि गएर फ्युचरमा प्रब्लमहरू अभोइड गर्न सक्छौँ। जस्तो बच्चाहरू हुर्किँदै जाने क्रममा यो चाइल्डहुडबाट टिनेज इयर्समा जाँदै गर्दा चाहिँ एकदमै साथी सङ्गत पनि कस्तो बनाउँछ भनेर पेरेन्ट्सलाई डर हुन्छ कि साथी सङ्गतको इन्फ्लुएन्स कस्तो हुन्छ, सोसाइटीको इन्फ्लुएन्स कस्तो हुन्छ भनेर। यदि सानै उमेरबाट चाहिँ हामीले बच्चासँग एकदमै ओपन एक्सप्रेसन अनि सानै उमेरदेखि नै बच्चालाई सानो सानो डिसिजन्स उसको लिँदै लिँदै हामीले हुर्काउने हो भने चाहिँ त्यो मोमेन्टमा आएर हामी पेरेन्ट्स डराउनै पर्दैन।
प्यारेन्ट्स बच्चाले केही गलत डिसिसन लिइरहेको छ कि ऊ गलत सङ्गतमा छ कि भनेर डराउनु पर्ने, पछि गएर एउटा एकदमै गलत फ्युचर आफ्नो पार्टनर चुज गर्छ कि भन्ने जस्तो डरहरू नि, हामीले बच्चालाई सानैदेखि नै सानो सानो डिसिसन्स लिँदै हुर्कायौँ भने चाहिँ बच्चा आफ्नो डिसिसन, आफ्नो लागि बेस्ट डिसिसन लिने क्यापेसिटी उसले डेभलप गरिसकेको हुन्छ। यो कुरामा चाहिँ हामीले बच्चालाई धेरै फ्री, एकदमै फ्रिडममा हामीले छोड्नुपर्ने हुन्छ। अनि प्यारेन्ट्सहरूको अरू अब हिल नभएका कुराहरू, धेरै कुराहरू पछि बच्चाहरूको चाइल्डहुडमा ऊ ग्रोइङ अप एजेसमा हामीले देख्छौँ कि प्यारेन्ट्सलाई चाहिँ एकदम बच्चा आफू आफ्नो प्यारेन्टिङमा चाहिँ हुन्छ नि, काहीँ गाली गरिएको छ, एकदम नियन्त्रण लगाइएको छ, कम डिसिजन लिन दिएको छ भने उहाँहरूले पछि गएर आफ्नो बच्चासँग पनि त्यही किसिमको व्यवहार गर्नुहुँदो रहेछ।
हो।
त्यसैले हामीले यो जेनेरेसनल ट्रमा भन्छौँ जे कुरालाई, जे कुरा आउँदै पास हरेक जेनेरेसनमा पास हुँदै गइरहेको छ, यो कुरालाई पनि ब्रेक गरिकन मैले चाहिँ डिफ्रेन्टली गर्छु, आफ्नो बच्चामाथि ट्रस्ट गरिकन, आफ्नो प्यारेन्टिङमाथि ट्रस्ट गरिकन, माया गरेर कहिले पनि बच्चाहरू बिग्रिँदैनन्। यो एकदमै झुटो कन्सेप्ट हो जुन हाम्रो प्यारेन्ट्सहरूले लिनुभएको छ। मैले धेरै माया गर्दा, मैले एकदमै माया गरेर यो मात्तिन्छ, बिग्रिन्छ भन्नुहुन्छ। जति माया हुन्छ एउटा प्यारेन्ट र बच्चा बिचमा, जति अनकन्डिसनल लभ हुन्छ, जति धेरै प्रेम हुन्छ, त्यति नै त्यो बन्डिङ चाहिँ अझै इमोसनल बन्डिङ भइकन प्यारेन्ट्स र बच्चाहरू त्यति नै क्लोजर, त्यति नै बच्चाहरूको तर्फबाट धेरै कुराहरू सेयरिङ, त्यति नै बच्चा ओपन, त्यति नै बच्चाले भनेको सुन्ने, प्यारेन्ट्सले एउटा सही मार्गदर्शन दिइरहँदाखेरि त्यहाँ बच्चाले सुन्ने र बुझ्ने र ऊ त्यो प्यारेन्ट्सले चाहे जस्तो बाटोमा हिँड्ने चान्सेस धेरै हुन्छ। त्यसैले एउटा इमोसनल बन्ड र आफ्नो बच्चालाई चाहिँ सकेसम्म धेरै माया गर्नुपर्छ नै जस्तो लाग्छ मलाई।
भने पछाडि प्यारेन्ट्सहरूले चाहिँ जति पनि आफ्नो ट्रमाहरू छ, चाइल्डहुड ट्रमा होस् अथवा अहिले चाइल्डहुडदेखि अहिलेसम्म यो अवस्थासम्म आउँदाको जुन ट्रमाहरूलाई त उहाँहरूले हिल गर्नै पर्यो, त्यसको कारणले चाहिँ आफ्नो बच्चाहरूमा चाहिँ त्यो कुराहरू देखिन्छ भनेर पनि त्यो भन्न खोज्नु भएको जस्तो मलाई लाग्यो है।
हजुर, हजुर, गर्नै पर्यो। हो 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 हो, धेरै।
कति जरुरी रहेछ यो सबै इनर चाइल्डको कुरा पनि हामीले गऱ्यौँ होइन। दैनिक रूपमा चाहिँ अभिभावकहरूले त्यस्तो गर्न सकिने जुन सटिक हुन्छ नि, धेरैजना अहिले त बिजी हुनुहुन्छ होइन, बिजी स्केड्युलको बावजुद पनि आफ्नो बच्चाहरू सही तरिकाले हुर्काउनु पर्ने हाम्रो एउटा बाध्यता जस्तो पनि छ होइन।
हजुर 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 हजुर,
एउटा आफ्नो काम पनि गर्नुपर्ने, बच्चा पनि सही तरिकाले हुर्काउनु पर्ने च्यालेन्जिङ कुरा हो यो खासमा त।
हो, हजुर
यसमा चाहिँ त्यस्तो सटिक अभ्यासहरू छन् जुन माइन्डफुलनेस रूपमा चाहिँ अप्लाई गर्न सकिने प्यारेन्ट्सहरूले?
हजुर हजुर। प्यारेन्ट्सहरूले एक त आफूले एकदमै आफ्नो ट्रिगर पोइन्ट के के हो, म बच्चासँग इन्टरेक्ट गर्दा जस्तो कहिलेकाहीँ प्यारेन्ट्सलाई झनक्क रिस उठ्छ, बच्चाले केही भन्ने साथै झनक्क रिसाउने, कहिलेकाहीँ उसलाई हात हालिहाल्ने, उसलाई पिटिहाल्ने, गाली गरिहाल्ने, यो कुराहरूमा एकदमै कन्ट्रोल गर्नु जरुरी छ।
हजुर।
आफूले आफ्नो बच्चालाई के भन्दैछु, पेरेन्ट्सले यो कुरा बुझ्न यति जरुरी छ कि आफ्नो बच्चालाई, एउटा बच्चालाई पेरेन्ट्सको मुखबाट आएको शब्द, पेरेन्ट्सले दिएको उसलाई रियाक्सन, पेरेन्ट्सले भन्ने शब्दहरू यति इम्पोर्टेन्ट हुन्छ एउटा बच्चाको हुर्काइमा, बच्चाको लाइफ लङ उसको जर्नीमा यति इम्पोर्टेन्ट छ पेरेन्ट्सले भन्ने कुराहरू, पेरेन्ट्सले युज गर्ने शब्दहरू। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ म पेरेन्ट्सको शब्दहरू, जस्तो बच्चाहरूलाई हामी तँ एकदमै काम नलाग्ने छस्, तैँले केही गर्न सक्दैनस्, तैँले कुरै बुझ्दैनस् मेरो, यस्तो खालको शब्द हामी युज नगरौँ बच्चालाई। बच्चालाई जहिले पनि उसको कुनै पनि बिहेभियर करेक्सन गर्नु छ भने, केही व्यवहारमा सुधार ल्याउनु छ भने हामीले जहिले पनि बच्चाको तिनवटा एकदम सकारात्मक बोलीहरू, एकदम सकारात्मक बच्चामा हामीले कुरा गरेर मात्रै एउटा सामान्य नेगेटिभ कुरा हामीले गर्न मिल्दो रहेछ क्या, साइकोलोजिकली बच्चाले लिन सक्दो रहेछ। तिनवटा चाहिँ एकदमै तारिफ गरिकन एउटा चाहिँ तिम्रो यो भएन है, त्यो पनि एकदमै मिठासको साथ भन्दाखेरि मात्रै बच्चाको साइकोलोजीले त्यो कुरा लिन सक्दो रहेछ।
हजुर।
बच्चालाई आफ्नो पेरेन्ट्सहरूले भन्ने कुरा, मेरो पेरेन्ट्सले मलाई कसरी हेर्दै हुनुहुन्छ, मेरो पेरेन्ट्सले मेरो बारेमा के सोच्नुहुन्छ भन्ने कुरा बच्चालाई धेरै इम्पोर्टेन्ट छ। यसमा बच्चासँगको इन्टरेक्सनमा सकेसम्म बच्चालाई उसले नहुने कुराहरू नभनौँ, नेगेटिभ कुरा गर्दै नगरौँ बच्चाको लागि, बच्चालाई सकेसम्म सकारात्मक कुरा गरौँ। बच्चाले सकारात्मक कामहरू जब बच्चाहरूले गर्छ त्यसमा उहाँहरूलाई समातेर त्यतिखेर नै एकदमै प्रोत्साहन गरिहालौँ होइन। बच्चाले एउटा राम्रो काम गर्यो भने त्यहीँनिर उसलाई कम्प्लिमेन्ट गरिहाल्ने, वाह तिमीले कति राम्रो कुरा गरेछौ भनिहाल्ने होइन। पेरेन्ट्सले चाहिँ बच्चाको गुड बिहेभियर देख्न एकदमै जरुरी छ। हाम्रो पेरेन्ट्सको नर्मली के हुन्छ भने जति सक्दो नेगेटिभ बिहेभियर खोताल्दै गइराख्नुहुन्छ के।
हो,
जस्तो यो पनि तिमीले गरेको भएन, यो पनि भएन, त्यो पनि भएन, नेगेटिभतिर हाम्रो धेरै नै अटेन्सन गएको हुन्छ पेरेन्ट्सहरूको।
एकदमै।
अब चाहिँ हामीले यो पुरै लेन्स फेरिकन पोजिटिभली मेरो बच्चाले के गरिरहेछ त, सामान्य कुरा भए पनि पोजिटिभ कुरा गर्दाखेरि चाहिँ ए तिमीले त्यस्तो गरेछौ है, कति राम्रो, ओहो अब के भयो, पेरेन्ट्सले मलाई त सकारात्मक एउटा लाइटमा हेरिराख्नु भएको छ, पेरेन्ट्सले मलाई कस्तो राम्रो बच्चा भनेर मलाई भन्ठान्नु हुँदो रहेछ भनेर बच्चाले झन् धेरै सकारात्मक कामहरू गर्ने, उसले चाहिँ पोजिटिभ एक्सनहरू लिने चान्सेसहरू बढ्छ। यो एउटा गर्न सक्नुहुन्छ पेरेन्ट्सहरूले। पोजिटिभ कुराहरू खोज्नुहोस् बच्चाहरूको र पोजिटिभ कुरामा कमेन्ट गर्दै जानुहोस्। अर्को भनेको पेरेन्ट्सहरूले गर्नै पर्ने कुरा आफ्नो आफ्नै रिस, आफ्नै एकदमै एङ्गर इस्युज हुन्छ कि आफ्नै इमोसनल त्यो टर्ब्युलेन्सहरूलाई म्यानेज गर्नको लागि चाहिँ पेरेन्ट्सले थोरैमा 10 मिनट मिनिमम 10 देखि 15 मिनट भए पनि माइन्डफुलनेस, प्रेजेन्ट मोमेन्टमा बस्ने अथवा कुनै फर्म अफ मेडिटेसन चाहिँ प्र्याक्टिस गर्न धेरै जरुरी छ यो जेनेरेसनमा आइसक्दाखेरि।
वाउ।
झन् पेरेन्ट्सहरू यति कामको लागि व्यस्त, झन् आफ्नो लाइफै एकदमै व्यस्ततामा बिताइरहँदाखेरि चाहिँ एटलिस्ट मिनिमम पनि 10 to 15 minutes चाहिँ केही न केही माइन्डफुलनेस, केही न केही मेडिटेसन प्र्याक्टिसेस गर्न धेरै जरुरी छ। अनि अर्को भनेको बच्चासँग इन्टरेक्ट गर्दाखेरि जति समय, जस्तो मसँग समय नै छैन, म 1 घन्टा मात्र मेरो बच्चालाई दिन सक्छु भन्नुहुन्छ भने त्यो 1 घन्टा आफ्नो अरू सबै काम बिर्सेर बच्चालाई चाहिँ राम्रोसँग अटेन्सन दिनुहोस्। बच्चाले कुरा गर्दाखेरि राम्रोसँग I contact गरिकन, उसलाई टच गरिकन, फिजिकल टच गरिकन, उसलाई हग गरिकन, जति सक्दो आफूसँग इमोसनल बन्डिङ बढाएर उसलाई जति सक्दो नजिक बनाएर चाहिँ उसँग त्यसरी कम्युनिकेट गर्न खोज्नुहोस्। बच्चाले केही इम्पोर्टेन्ट कुरा भनिरहेछ, हामी कतै बिजी छौँ, हामी फोन चलाइरहेछौँ, हामी आफ्नै काममा बिजी छौँ भने त्यहाँ अलरेडी एउटा इमोसनल बन्डिङ टुटिसक्यो।
हजुर।
बच्चालाई कस्तो फिल हुन्छ भने यदि मेरो पेरेन्ट्सले नै मेरो कुरा सुन्नु भइरहेको छैन, यदि पेरेन्ट्सले नै बच्चाको कुरा सुन्नु भएको छैन भने त्यो बच्चाको कोही पनि छैन। यो समाजमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मान्छे नै भनेको पेरेन्ट्स हो बच्चाको लागि। हुर्किने क्रममा सामाजिक सेटिङमा ऊ नगएसम्म, एउटा सोसल सेटिङमा नगएसम्म, ऊ स्कुल नगएसम्म, स्कुल गइसक्दाखेरि पनि अथवा लङ लाइफ नै एउटा बच्चाको लागि सबैभन्दा महत्त्वपूर्ण मान्छे भनेको उसको पेरेन्ट्स हो भनेपछि पेरेन्ट्सले चाहिँ बच्चाहरूसँग इन्टरेक्ट गर्दाखेरि एकदमै चासो देखाउनुहोस्, बच्चाले के भनिरहेछ धेरै चासो देखाउनुहोस्, त्यो कुरामा अझै कम्युनिकेट गर्नुहोस्, बच्चालाई कुराहरू सोध्नुहोस्, उसको इन्ट्रेस्टहरूको बारेमा थाहा पाउनुहोस्, उसलाई के मनपर्छ त्यो कुरा थाहा पाउनुहोस्, उसले के भन्न खोजिरहेको छ। बच्चा जतिखेरै कम्युनिकेट गर्न ट्राई गरिरहेको हुन्छ त्यहाँनिर हामीले बन्डिङ गरिकन, जस्तो फिजिकल टच, आँखामा आँखा मिलाएर हेर्ने, उसको कुरा राम्रोसँग ध्यान दिएर सुन्ने, उसको सकेसम्म हामी नेगेटिभ कुरा नगर्ने उसको अगाडि। र अर्को एउटा एकदमै इन्ट्रेस्टिङ पेरेन्ट्सहरूले गर्न सक्नुहुने कुरा चाहिँ, जस्तो पेरेन्ट्सहरू कहिलेकाहीँ एक आपसमा के कुरा गर्नुहुन्छ भने यो कस्तो मात्यो, यसलाई कसरी सुधार्ने, नेगेटिभै कुरा हुन्छ के। आफ्नो पनि हजुरहरू याद गर्नु होइन, पेरेन्ट्सहरूले जति सुन्दै हुनुहुन्छ पेरेन्ट्सहरूले भने याद गर्नुहोस्, एक आपसमा जस्तो एउटा हस्बेन्ड वाइफ बिच पनि आफ्नो बच्चाहरूको बारेमा सकारात्मक कुरा गर्नुहुन्छ कि नकारात्मक कुरा गर्नुहुन्छ, र यदि त्यो नकारात्मक कुरा एउटा बच्चाले सुनिहाल्यो भने उसमा कति नेगेटिभ इम्प्याक्ट हुन्छ। आफ्नो पेरेन्ट्सले, मेरो पेरेन्ट्सहरूले त मलाई यसरी पो देख्नु हुँदो रहेछ, म त साँच्चीकै खराब पो हो कि, म एकदम खत्तमै बच्चा हो कि भने जस्तो बच्चाको एकदम आत्मविश्वास घट्ने हुन्छ। त्यस कारणले एक आपसमा कुरा गर्दाखेरि पनि बच्चाले सुनोस् नसुनोस्, रिलेटिभ्सहरू आउँदाखेरि पनि बच्चाको सकेसम्म पोजिटिभ कुरा गरिदिनुहोस्। ऊ एकदमै राम्रो गरिरहेछ, उसले बेटर गरिरहेछ, ऊ यो पनि गर्न सक्छ, उसको जति धेरै हामी पोजिटिभ कुरा गर्छौँ उसले त्यति धेरै पोजिटिभ एक्सन्स लिँदै जान्छ। उसको बिहेभियर सुधार्न नै यो सबैभन्दा ठुलो इम्पोर्टेन्ट टुल छ घरमा पेरेन्ट्सहरूले। हामीले यदि यसरी पोजिटिभ एउटा माहौल प्र्याक्टिस गर्ने हो भने 50% प्रब्लम त यहीँ सल्भ हुन्छ हाम्रो। बच्चा सुधार्नै पर्दैन तपाईँले, बच्चा आफै सुध्रिँदै जान्छ।
हामीले सुन्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने यदि हामीले जानेनौँ भने त्यो सेन्सिटिभ इस्यु जस्तो लाग्यो होइन।
हजुर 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 हो
यदि हामीले प्यारेन्टिङ गर्न जान्यौँ, जुन कन्सियस भएर हाम्रो व्यवहार चाहिँ उहाँहरूमा अप्लाई गर्न जान्यौँ बच्चाहरूमा भने चाहिँ त्यो इजी सब्जेक्ट जस्तो मलाई लाग्यो कि अहिले सुन्दै गर्दाखेरि बच्चाहरूमा चाहिँ ट्रान्जिट पिरियड आउँछ कि होइन प्रिसाजी, 0देखि 1 वर्षदेखि 7देखि 14 होइन, 14देखि 21को पिरियड आउँछ, जुन धेरै मान्छेलाई चाहिँ 7देखिको 6 वर्ष सकिसकेपछि जुन 7 लाग्छ त्यसपछिको त्यो माथि पिरियडमा चाहिँ एउटा ट्रान्जेक्सन हुने पिरियडमा चाहिँ धेरै प्रब्लमहरू आउँछ।
हजुर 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 हो हजुर 7 हजुर हजुर
किन अभिभावकले उहाँहरूको बिहेभियरमा चाहिँ चेन्जेसहरू देखिन्छ होइन, एग्रेसनमा जुन एग्रेसिभ बिहेभियरहरू देखिने हरेक कुराहरूमा चाहिँ चेन्जेस पाउनुहुन्छ क्या। त्यो दुइटै ट्रान्जिटमा चाहिँ ध्यान दिनुपर्ने, एउटा चाहिँ 7देखि 14, 14देखि जुन 21को त्यो ट्रान्जिटमा चाहिँ त्यस्तो केही सङ्केतहरू छ जुन हामीले प्यारेन्ट्स भएर यदि हामी सचेत भएर हेर्ने हो भने कुन कुन कुरालाई चाहिँ हामीले त्यस्तो सङ्केतहरू छन् ध्यान दिनुपर्ने?
0देखि हामी 7 भन्यौँ, त्यो त एकदम बाल्यकाल नै भइहाल्यो, एकदमै चाइल्डहुड नै भइहाल्यो त्यो त है। त्यो त त्यहाँ त सकेसम्म प्यारेन्ट्सले आफ्नै कुरा अप्लाई गर्नुहुन्छ, सकेसम्म प्यारेन्ट्सले नै भने अनुसारकै भइरहेको हुन्छ एउटा बच्चाको लाइफमा, प्यारेन्ट्सले नै डाइरेक्ट गर्नुहुन्छ धेरै जस्तो, उसको दिनचर्यादेखि हरेक कुरा प्यारेन्ट्सको हातमा हुने भयो। अब 7बाट उता लाग्न थालेपछि चाहिँ अलिअलि बच्चाले आफ्नो इन्डिपेन्डेन्ट डिसिजन लिने, उसको आफ्नो पर्सनल, उसको एउटा पर्सनल लाइफ सुरु हुने टाइम चाहिँ 7बाट अनवर्ड्स हो। 7देखि 14 र 14देखि 21 भनेको आफ्नो पर्सनल आइडेन्टिटी जब बच्चाले डेभलप गर्न थाल्छ, म एउटा छुट्टै व्यक्ति हुँ, मेरो आफ्नै इन्ट्रेस्ट, आफ्नै हबी, आफ्नै कुराहरू, उसको आफ्नै साथी सर्कल होइन, उसको आफ्नै आइडेन्टिटी विकास हुने टाइम हो। एकदमै सेन्सिटिभ टाइम हो यो। हामीले चाहिँ एउटा एकदम सक्सेसफुल तरिकाले हामीले चाइल्डहुडबाट टिनेज इयर्समा हामीले बच्चालाई ट्रान्जिसन गऱ्यौँ भनेर चाहिँ कसरी बुझ्न सकिन्छ भने जब बच्चा र प्यारेन्ट्सको बिचमा धेरै राम्रो कोलाबोरेसन हुन्छ, प्यारेन्ट्सले डराई धम्काइकन बच्चालाई एउटा कुरा गर्न लगाइरहनु भएको हो कि बच्चाले आफै प्यारेन्ट्ससँग चाहिँ कोलाबोरेट गरिकन, बच्चाले रमाएर, बच्चा खुसी भइकन, प्यारेन्ट्सको पनि कुरा चल्दैछ घरमा, बच्चाको पनि कुरा चल्दैछ, दुवैजना एउटा म्युचुअल कोलाबोरेसनमा आएर चाहिँ बच्चा अगाडि बढ्दैछ कि प्यारेन्ट्सले डराई धम्काइकन बच्चालाई त्यो कुरा गराउँदै हुनुहुन्छ, यो कुरा चाहिँ हामीले एकदमै याद गर्न जरुरी छ। बच्चाको पर्सनल आइडेन्टिटी डेभलप हुने टाइम त्यो 7 वर्षभन्दा माथिको टाइममा चाहिँ हामीलाई कस्तो हुन्छ भने बच्चालाई हजुरले यो कर गरेर केही कुरा गर्न लाउँदै हुनुहुन्छ, उसको व्यवहार कर गरेर ऊ राम्रो बच्चा बन्नु परिरहेको छ, उसले कर गरेर केही कुरा गर्नु परिरहेको छ भने यसको एकदमै नकारात्मक असरहरू पछि देखिँदै जान्छन्। यहाँ चाहिँ इमोसनल बन्डिङ टुट्ने, बच्चा र आमा बुवा टाढा टाढा हुँदै जाने धेरै कुराहरू देखिन्छ। यो बेलामा चाहिँ कतिको कोलाबोरेसनमा छ बच्चाले, रमाएरै उसले पोजिटिभ बिहेभियरहरू उसले रमाएरै गर्न खोजिरहेको छ, आफूसँग कतिको कोलाबोरेट गर्न खोजिरहेको छ, उसले भनेको कुरा आफूले कति सुनिराखेको छौँ हामीले, कति बच्चाले भनेको कुरा कति चलिरहेको छ घरमा भन्ने कुरा एउटा हुन्छ नि हेर्न मिल्ने, एउटा तुलना गर्न मिल्ने पोइन्ट चाहिँ यो हो जस्तो लाग्छ मलाई। बच्चालाई कर गरी गरिकन बच्चाको बिहेभियर सुधार्नु परिरहेको छ कि बच्चाले आफै कोलाबोरेट गरिरहेको छ, हजुरले एउटा यतिको माहौल बनाइदिनु भएको छ कि बच्चाले आफ्नो कुरा पनि राख्न सकोस्, आफ्नो पर्सनल आइडेन्टिटी पनि उसले बनाउन सकोस्, आफ्नो पर्सनल चोइसेस पनि उसले लिँदै जान सकोस् होइन। त्यो चाहिँ एउटा हेल्दी ट्रान्जिसन भयो। अब अनहेल्दी ट्रान्जिसनमा के हुन्छ भने उसको जन्मदेखिको 7 वर्षसम्म त बच्चा कस्तो हुन्छ, सेन्टर अफ अट्र्याक्सन, घर परिवारले पनि उसैलाई हेर्ने, सबैजनाले उसलाई बोक्ने, उसलाई सबैले अटेन्सन दिइरहेको हुन्छ। तर ऊ अब त्यसपछिको समयमा त त्यो अटेन्सन बिस्तारै हराउँछ, उसले आफू यो समाजमा आफ्नो एउटा ठाउँ पनि उसले भेटाउनुपर्छ, आफ्नो पर्सनल आइडेन्टिटी पनि उसले बनाउनुपर्छ। त्यतिखेर चाहिँ बच्चालाई त्यो बिस्तारै त्यो अटेन्सन जाँदै गर्दाखेरि चाहिँ उसलाई एकदमै भल्नरेबल, उसलाई इमोसनली उसले एकदमै खालीपन महसुस गरेको हुन्छ। र यो समयमा चाहिँ हामीले के भर्ने, उसमा एकदमै पोजिटिभ खालको अटेन्सन हामीले भर्ने कि 7देखि उता लागेपछि बच्चाहरूको धेरै ट्यान्ट्रम्स पनि बढेको हुन्छ कि पेरेन्ट्सहरूले मैले कन्ट्रोलै गर्न सकिनँ, ऊ त मेरो कन्ट्रोलबाटै बाहिर गयो भन्नुहुन्छ। त्यो किन भइरहेछ भने 7 वर्षसम्मको, लगभग 7 वर्षसम्मको उमेरमा त के भएको हुन्छ भने ऊ सबैको सेन्टर अफ अट्र्याक्सन हुन्छ कि म सबैभन्दा महत्त्वपूर्ण मान्छे हुँ जस्तो उसलाई फिल भएको हुन्छ कि, र त्यो अटेन्सन बिस्तारै सिफ्ट हुन्छ नि त, ऊ स्कुल जान थाल्छ, अब त ऊ ठुलो भयो भनेर हामीले उसलाई लेबलहरू लगाइदिन्छौँ होइन, उसलाई बिस्तारै चाहिँ ला म त्यति महत्त्वपूर्ण होइन कि क्या हो भनेर उसको त्यो आइडेन्टिटी सिफ्ट हुने टाइम हो नि त त्यतिखेर, म को हुँ भनेर उसले बिस्तारै आफूले चिन्न थाल्ने समय हो। र यो समयमा चाहिँ हामीले उसलाई यदि पोजिटिभ अटेन्सन दियौँ, जस्तो अघि हामीले कुरा गऱ्यौँ, इमोसनल बन्डिङ बनाइराख्ने, आई कन्ट्याक्ट गर्ने, माया गर्ने, एकदमै अनकन्डिसनल लभमा उसँग कुरा गर्ने होइन, ऊ तिमी एकदमै इम्पोर्टेन्ट मान्छे हो, तिमी अझै पनि एकदमै हाम्रो लागि इम्पोर्टेन्ट मान्छे हो भनेर हामीले उसलाई भन्दै त्यस्तो खालको उसमा एफर्मेसन दिँदै हामीले उसलाई लग्यौँ भने चाहिँ यो ट्रान्जिसन स्मुथ हुन्छ। नत्र चाहिँ उसलाई म यो मेरो पेरेन्ट्सको लागि, आफ्नो लागि म सबैभन्दा महत्त्वपूर्ण व्यक्ति म हुँ बाट ऊ एउटा उसको आइडेन्टिटी सिफ्ट हुने बेलामा उसलाई धेरै गाह्रो हुन्छ। यो बच्चाहरूको लागि धेरै स्ट्रेसफुल मोमेन्ट हुन्छ। त्यसैले यो हेल्दी ट्रान्जिसन बनाउनको लागि हामीले जति धेरै डिप इमोसनल बन्ड, त्यति राम्रो ट्रान्जिसन। अब त्यसपछि 7देखि 14 भनेको यस्तो समय हो जहाँ हामीले एकदमै ओपन कम्युनिकेसन के, पेरेन्ट्सले पनि आफ्नो कुराहरू राख्ने, बच्चालाई सिकाउने। अब त्यो बच्चाहरू प्युबर्टीको थ्रुमा जानुहुन्छ होइन, धेरै कुरा, धेरै ठुलो ट्रान्जिसन हुन्छ नि त त्यहाँ त। फिजिकल बडीमा ट्रान्जिसन हुन्छ, मेन्टल स्टेटमा ट्रान्जिसन हुन्छ, एउटा फ्रेन्ड सर्कल हुन्छ, त्यहाँ छुट्टै कुरा हुन्छ, स्कुल हुन्छ, धेरै एक्टिभिटी हुन्छ, बच्चाको लागि धेरै कुराहरू चलिरहेको हुन्छ।
हजुर।
त्यतिखेर सेन्सिटिभ पिरियड हो। त्यसैले पेरेन्ट्सले चाहिँ अब ल हुर्किसक्यो भनेर टाढा टाढा गर्नु, अझै डिसिप्लिन कडा कडा गर्नु, उसलाई टाढा गर्नु भन्दा पनि अझै इमोसनल बन्ड, अझै क्लोजर, अझै अब त झन् साथी जस्तो उसले जे पनि भन्न सकोस्, घरमा चाहिँ जस्तो पनि खालको टपिकमा कुरा गर्नलाई कम्फर्टेबल बनाउने।
हजुर।
बच्चाले केही एकदम नौलो कुरा गर्यो, एकदमै अनकम्फर्टेबल कुरा गर्यो भने पेरेन्ट्स एकदम ठुलो रियाक्सन दिनुहुन्छ कि यस्तो तिमीले भनेको, अब केही भन्यो उसले, केही सिक्यो, केही नराम्रो नेगेटिभ कुरा उसले सिक्यो, केही अप्ठ्यारो उसले शब्द सिक्यो, उसले भनिदियो भने पेरेन्ट्सहरूले एकदमै ठुलो रियाक्सन दिनुहुन्छ, यस्तो तिमी यो नभन है अब आइन्दा। यस्तो रियाक्सन जब दिनुहुन्छ तब त्यो कुराको इम्पोर्टेन्स झनै बढ्छ। बच्चाहरूको बिहेभियर सुधार्नु छ हामीलाई, बच्चाले नकारात्मक कुराहरू नसिकोस्, नेगेटिभ कुराहरूले बोल्न नसिकोस्, नेगेटिभ बिहेभियर नसिकोस् भन्यो भने त्यसमा हामीले सकेसम्म कम रियाक्सन दिने पेरेन्ट्सहरूले, सकेसम्म त्यो कुरालाई चाहिँ यति इम्पोर्टेन्ट होइन भनेर जस्तो बनाउनुपर्छ क्या हामीले।
ओ।
यो कुरा पनि धेरै इम्पोर्टेन्ट छ। धेरै रियाक्सन दिन्छौँ, जस्तो बच्चाहरूले के के कुराहरू सुनेर कतै कतै बोल्दै साथीभाइहरूको बिचमा होइन, स्कुलमा, यहाँ त्यहाँ बाहिर बाटोमा, समाजमा केही कुरा उहाँहरूले सिकेर आउनुभएको हुन्छ बच्चाहरूले। अनि त्यो कुरा फ्याट्ट बोल्दाखेरि ए तिमीले यस्तो भनेको अब भनेर पेरेन्ट्सहरूको ठुलो रियाक्सन हुन्छ। त्यो गर्दाखेरि त्यो बिहेभियर चाहिँ झनै रिपिट हुन्छ। यदि बच्चाले आमा बुवामाथि नै हात हाल्न थाल्यो, उसले आमा बुवालाई पिट्ने, अझ कसै बच्चाको बानी हुन्छ थुक्दिने होइन, यस्तो यस्तो ठाउँमा चाहिँ हामीले जति ठुलो रियाक्सन दिन्छौँ नि त्यो कुरा झनै रिपिट हुन्छ। त्यतिखेर चाहिँ सकेसम्म न्यून रियाक्सन दिने कि रियाक्सनै नदिने कि त्यो त्यस्तो त्यस्तो सिचुएसनमा। झनै पेरेन्ट्सहरूलाई चाहिँ के लाग्छ भने मैले यहीँ यही मोमेन्टमा मैले सुधारिहाल्नुपर्छ, यहीँ मैले गाली गरेर थर्काएर मैले यहीँ करेक्सन गर्छु भन्नुहुन्छ, तर त्यहीँनिर करेक्सन हुँदैन।
हो।
त्यो चाहिँ झनै ब्याड बिहेभियर, नेगेटिभ बिहेभियरलाई झनै त्यसले प्रोत्साहन गर्छ। हामीले जति ठुलो रियाक्सन दियौँ त्यति धेरैचोटि चाहिँ त्यो बिहेभियर रिपिट हुने र फेरि पनि बच्चाले त्यो गर्ने। किन गर्दैछ भने पोजिटिभ अटेन्सन पाइरहेको छैन बच्चाले। हामीले जुन पोजिटिभ अटेन्सन, जुन बच्चालाई आफू म सेन्टर अफ युनिभर्स हो भन्ने कुराबाट ऊ बिस्तारै अब आफ्नो सेल्फ आइडेन्टिटी बनाउँदै हुन्छ, त्यहाँनिर हामीले पोजिटिभ अटेन्सन चाहिँ यस्तो बेलामा दिने हो बच्चालाई। जति राम्रो पोजिटिभ अटेन्सन दियौँ, जति उसको कुरा राम्रोसँग ध्यान दिएर सुन्यौँ, जति उसले भन्न खोजेको कुरामा नजिस्क्याउने, नहोच्याउने, त्यसमा ब्लेमिङ नगर्ने, सेमिङ नगर्ने, उसलाई उसले भन्न खोजेको कुरा एकदमै आफू पनि खुल्ला मनले सुन्ने, खुल्ला कानले सुन्ने, म एउटा प्यारेन्ट हो, यो चाहिँ मेरो बच्चा हो, उसलाई भन्न अलाउड छ, उसले जे पनि भन्न पाउँछ अहिले आफ्नो पेरेन्टको अगाडि भनेर आफू पनि आफ्नो इनर चाइल्ड बुझिकन आफ्नो एकदमै मेडिटेटिभ स्टेटमा बसियो भने चाहिँ यो बिहेभियर कन्ट्रोल गर्नको लागि यो ट्रान्जिसनको टाइम झनै स्मुदर हुन्छ। र 14 वर्षदेखि 21 वर्षसम्मको बच्चालाई त हामीले एकदमै साथी जस्तो, उसले सबै कुरा बुझिसकेको हुन्छ, त्यो हामीलाई पो थाहा हुँदैन त, धेरै कुराहरू बच्चाहरूले आफै बुझिसकेको हुन्छन्, आफै सिकिसकेको हुन्छन्।
हो।
त्यसमा चाहिँ एउटा मार्गदर्शक र एउटा साथीको भूमिका निभाउन चाहिँ धेरै इम्पोर्टेन्ट छ पेरेन्ट्सहरूले।
कति इम्पोर्टेन्ट रहेछ यो कुराहरू होइन?
हजुर
कतिजनाको चाहिँ जिज्ञासा रहन्छ जुन प्यारेन्ट्सहरू भए पछाडि अझ हामीले 8 जुन 7देखि 1देखि 7 वर्षसम्मकोलाई त जसरी पनि हामीले कन्ट्रोलमा राखेर हुर्काउँछौँ होइन, फकाइ फुलाइ हुर्काउँछौँ।
हजुर हो
त्यसपछिको पिरियडमा त जुन 7देखि 14को पिरियडमा त बच्चाहरूलाई हामीले कन्ट्रोल पनि गर्न सक्दैनौँ होइन, कन्ट्रोल त गर्नै भएन, ट्रेडिसनलको हिसाबमा कन्ट्रोल त युज गरिन्छ, कन्ट्रोल इन्भाइरोमेन्ट हुन्छ, त्यो गर्दा गर्दै पनि प्यारेन्ट्सहरूको कुरा मान्दैन नि त होइन।
हो हजुर हो हो हो
तर अब बच्चा आफ्नै सुरमा जे पनि गरिराखेको हुन्छ, जुन कुनै बिहेभियर गर्नै नहुने होला होइन, कुनै त्यस्तो होला कि गर्नै नमिल्ने बिहेभियर पनि बच्चाहरूले बुवा आमाले नभनेर पनि गर्न सक्छ क्या।
हजुर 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 हजुर
त्यस्तो सिचुएसनमा चाहिँ यो किशोरावस्था भनौँ हामी टिनेजर्सहरूलाई चाहिँ एज अ हामी कन्सियस प्यारेन्ट्स भएर चाहिँ हामीले अनकन्ट्रोलिङ इन्भाइरोमेन्टमा होइन, कन्ट्रोल नगरिकन एउटा विश्वास कसरी जित्न सकिन्छ, कसरी सुधार ल्याउन सक्छौँ कि उनीहरूको त्यो बिहेभियरमा?
हजुर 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 हजुर,
बच्चाहरूको
हामीले प्राय के गर्छौँ भने बिहेभियरमै हामी रियाक्सन दिने अथवा बिहेभियर नै किन भयो भन्छौँ कि यसको अन्डरलाइङ कजेस हुन्छ। जस्तो यदि बच्चा कुनै एउटा बच्चा चाहिँ एकदमै नेगेटिभ, अब भनौँ न कोही बच्चा बिस्तारै बिस्तारै एउटा एडिक्सनतिरै गइरहेको छ भनौँ न, यो त एकदम लुकीछिपी हुने कुरा हो, पेरेन्ट्सको आँखा पछाडि हुने कुराहरू भयो होइन। हामीले चाहिँ बच्चाले यस्तो एडिक्सनतिर लागिरहेछ भने हामी जहिले पनि त्यो बिहेभियरमा होइन कि त्यसको कजेसमा, किन भयो यो कुरा चाहिँ, कहाँनेरि हाम्रो एउटा इमोसनल बन्ड टुट्यो अथवा कहाँनेरि उसले के कुरा एक्सप्रेस गर्न पाएन, उसले के कुरा खोजिरहेको छ, उसको मानसिक अवस्थामा बुझिकन, उसको इमोसनल स्टेट बुझिकन चाहिँ हामीले बिहेभियरलाई पेरेन्ट्सले बुझ्ने र करेक्सन गर्ने भन्छौँ हामी चाहिँ। हामीले प्राय बिहेभियर हेर्छौँ, बच्चाले यस्तो गर्यो यस्तो गर्यो भन्छौँ हामी, तर त्यो गर्नु पछाडिको कारण हजारवटा कारण हुन्छन् र त्यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट रोल चाहिँ जस्तो प्यारेन्टिङकै हुन्छ कि आखिरमा आएर चाहिँ प्यारेन्ट्सले नै दिइरहेको एउटा माहौल, प्यारेन्ट्सले नै गरिरहेको कुरा, प्यारेन्ट्सले नै भनिरहेको कुरा अथवा प्यारेन्ट्सले नै एउटा इजी इन्भाइरोमेन्ट नदिएको प्यारेन्टिङमै आउँछ आखिरमा यो कुराहरू चाहिँ।
प्यारेन्ट्सको रोल त जहाँ पनि हुने रहेछ कि धेरै अभिभावकहरूले चाहिँ जुन हामीले वर्कसप गर्ने क्रममा होइन, हामी जब त्यस्तो कन्सियस प्यारेन्टिङको अवेरनेसहरू जगाउँछौँ त्यति बेला चाहिँ सबै प्यारेन्ट्सले नै गर्नुपर्ने, अभिभावकले नै गर्नुपर्ने, बच्चा चाहिँ सुध्रिनु पर्दैन भन्ने पनि कम्प्लेन रहन्छ कि। त्यो त मैले बच्चालाई सुधार्न पो मैले केही सिक्न खोजेको त, अझै पनि बच्चालाई नै सुधार्नुपर्छ, त्यो बच्चा नै गलत हो भन्ने पनि लाग्छ क्या। जुन बच्चाको व्यवहार सुधार्नलाई यहाँले धेरै 3R सिद्धान्तहरूलाई प्रयोग गर्नुहुन्छ क्या, त्यो 3R सिद्धान्त भनेको चाहिँ के हो जुन बच्चाको व्यवहार सुधार्न सकोस्?
हजुर, सपोज एउटा बच्चाको हामीलाई बिहेभियर सुधार्नु छ भने अघि पनि मैले भनिहालेँ, कस्तो हुँदो रहेछ भने प्यारेन्ट्सहरूले प्राय नेगेटिभ बिहेभियरमा धेरै फोकस गर्नुहुन्छ कि। यो चाहिँ हाम्रो एउटा बायोलोजिकली हामी इभल्भ हुँदाखेरि हाम्रो परापूर्वकालदेखि नै हामी कसरी बनेको छौँ भने हामीले नेगेटिभ कुरा सबैभन्दा सुरुमा देख्छौँ। हामी हाम्रो माइन्ड नै हामी बायोलोजिकली नै यसरी बनेको छौँ कि हामीले नेगेटिभ कुरा सबैभन्दा सुरुमा हामीले नेगेटिभ कुरामा फोकस गर्छौँ र देख्छौँ। यो कुरा पेरेन्ट्सहरूले पनि गर्नुहुन्छ, आफ्नो बच्चाको सबैभन्दा सुरुमा नेगेटिभ कुरामा फोकस गर्ने। तर अघि भने जस्तै एउटा पोजिटिभ बिहेभियर उसलाई सुधार्नु छ, उसलाई एउटा फिडब्याक दिनु छ। सपोज बच्चालाई एउटा कुरामा उसलाई नकारात्मक कुरा तिमीले यो गरिरहेको छौ है भनेर भन्नलाई पनि तिनवटा चाहिँ पोजिटिभ कुरा भनेर मात्रै एउटा कुरा, एउटा नेगेटिभ कुरा बच्चाले पचाउन सक्दो रहेछ एउटा बच्चाको साइकोलोजीले होइन। अब यो भनिरहँदाखेरि ब्याड बिहेभियरलाई हामीले कम गर्ने प्रक्रियामा हामीले 3R सिद्धान्तमा चाहिँ के गर्छौँ भने यसमा पनिसमेन्ट होइन, तर हामीले बिहेभियर सुधार्नको लागि चाहिँ हामीले भन्छौँ रिजनेबल, एकदम उपयुक्त, अनि रिलेटेबल होइन, अनि त्यसपछि रेस्पेक्टफुल भइकन बिहेभियरमा चाहिँ हामीले करेक्सन ल्याउने कुरा गर्छौँ। बच्चासँग एकदमै आदरपूर्वक हामी कम्युनिकेट गर्ने, त्यसपछि एकदमै रिजनेबल कुरा गर्ने, तिमीले यो गर्यौ अब म तिमीलाई, अब आफूले पनिस त जे पनि गर्न सकिन्छ नि त, तर एकदमै रिजनेबल हुने, एकदमै करुणा भाव राखिकन बच्चामा। अनि अर्को कुरा भनेको बच्चाहरूको बिहेभियर करेक्सन गर्ने कुरामा चाहिँ ब्याड बिहेभियरमा फोकस गरेर कहिले पनि त्यो ब्याड बिहेभियर चाहिँ चेन्ज हुँदैन बच्चाको। बच्चाको ब्याड बिहेभियर चेन्ज गर्नलाई हामीले सकेसम्म पोजिटिभ बिहेभियरमा हामीले धेरै फोकस गर्नुपर्ने हुन्छ। बच्चाको एउटा ब्याड बिहेभियर उसको एउटा कुरा चेन्ज गर्नु छ, सपोज बच्चा एकदमै चकचके छ र त्यो उसको त्यो बिहेभियर हामीले चेन्ज गर्नु छ भने उसको अरू 10वटा पोजिटिभ बिहेभियरमा फोकस गरिकन उसलाई त्यसमा चाहिँ प्रोत्साहन गरिकन अनि बल्ल हामीले त्यो कुरा एड्रेस गर्न मिल्छ। जस्तो पेरेन्ट्सहरूले के गर्नुहुन्छ भने बच्चाको केही एउटा नराम्रो बानी छ भने त्यो कुरा सबैसँग डिस्कस गर्ने, बच्चाको अगाडि पनि जतिखेर त्यही कुरा रिपिट गर्ने, आफ्नो वरिपरि पनि आफ्नो पेरेन्ट्स बिच पनि जतिखेर त्यो ब्याड बिहेभियरकै कुराहरू हामी धेरै कुरा गर्छौँ। तर त्यो ब्याड बिहेभियरको कुरा जति धेरै गर्छौँ त्यति धेरै बच्चाको आइडेन्टिटी चाहिँ म एउटा म चाहिँ ब्याड बच्चा हो जस्तो कि म चकचके हुँ भन्ने आइडेन्टिटी उसमा झनै गहिरो रूपमा बस्छ। जति कुरा गर्छौँ, जति हामीले त्यो कुरालाई सुधार्न खोज्छौँ, त्यो ब्याड बिहेभियरमा जतिन्जेल हामी फोकस गर्यो त्यति नै बच्चाको आइडेन्टिटी चाहिँ म चाहिँ एउटा खराब बच्चा हो भन्ने आइडेन्टिटी बसिरहन्छ। हामीले बच्चाको आइडेन्टिटी सिफ्ट गर्नको लागि उसको गुड बिहेभियर्सहरूमा फोकस गर्ने। जस्तो बच्चाले आफूले भनेको आज अलिकति भोलि अलिकति भए पनि सुधार गर्दैछ भने, ए तिमीले त सुधार गर्दैछौ, तिमी त सुध्रिँदैछौ भन्यो भने चाहिँ बच्चाको आइडेन्टिटी म एउटा खराब बच्चा हुँ भन्दा पनि म चाहिँ सुध्रिँदै गरेको बच्चा हुँ भन्नेमा उसको आइडेन्टिटी सिफ्ट हुन्छ। त्यति आइडेन्टिटी सिफ्ट गर्नु भनेको नै बच्चाको ब्याड बिहेभियरलाई हामीले माइनस गर्दै जानु हो। त्यस कारणले पेरेन्ट्सहरूले एउटा ब्याड बिहेभियर, जस्तो 10वटा ब्याड बिहेभियर छ भने त्यो ब्याड बिहेभियर माइनस गर्न ब्याड बिहेभियरमा फोकस गर्ने होइन कि पोजिटिभली चाहिँ के गरिरहेछ त आफ्नो बच्चाले, आफ्नो बच्चालाई अलिकति प्रोत्साहन गरेर भने पोजिटिभली के कुरा गराउन सकिन्छ त। पोजिटिभ बिहेभियर बढाउनु साथै नै ब्याड बिहेभियर, नेगेटिभ बिहेभियर बच्चाको अटोमेटिक कम हुँदै जान्छ।
हजुर।
बच्चाको आइडेन्टिटी नै सिफ्ट गर्नुपर्छ हामीले त्यसैले।
कति राम्रो छ 3R सिद्धान्त पनि होइन, त्यो अप्लाई गर्यो भने त साँच्चै नै यो कन्सियस भएर हामीले जब बच्चाहरूलाई हुर्काउँछौँ त्यो सजिलो पनि हुने रहेछ।
हजुर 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 हो
तर यसको लागि चाहिँ प्यारेन्ट्सहरूले एज अ प्यारेन्ट्स हामीले चाहिँ राम्रोसँग चाहिँ अन्डरस्ट्यान्ड गर्नु पऱ्यो जुन 3R जुन सिद्धान्तलाई होइन।
हो सिद्धान्तहरू। हजुर, रेस्पेक्टफुल हुने, रिजनेबल हुने, अनि त्यसपछि अर्को भनेको एकदमै रिलेटेड के, रिलेटेड कुरासँग मात्रै हामीले डिस्कस गर्ने बच्चाहरूसँग।
रिलेटेड। ग्रेट कुरा, एकदमै ग्रेट कुरा।
हजुर
हामी प्यारेन्ट्सहरूले धेरैजनाले चाहिँ एउटा दुई तरिका चाहिँ फेमस रूपमा चाहिँ अप्लाई गर्छौँ है बच्चाहरूमा।
हजुर हजुर
एउटा चाहिँ आफूले भने जस्तो भएन अथवा काम बिगारे बच्चाले भने पनिसमेन्ट दिने, पनिसमेन्टको पनि धेरै तरिकाहरू हुन्छन् होइन।
हजुर हजुर पनिसमेन्ट। हजुर
अनि अर्को चाहिँ रिवार्ड गर्ने एउटा सिस्टमबाट पनि हामीले बच्चाहरूलाई हुर्काइरहेका हुन्छौँ होइन।
हो हो
कसैले चक्लेट ल्याइदिने रिवार्डमा होइन, कसैले लुगा ल्याइदिने, अथवा अझै क्रिएटिभ होस् भनेर जुन बच्चाले राम्रोसँग हुर्काउँछु भनेर अझै कन्सियस बढी हुने प्यारेन्ट्सले चाहिँ के गर्नुहुन्छ भने जुन क्रिएटिभ कुराहरू ल्याइदिने, पेन्टिङ होला होइन, अथवा त्यहीसँग डायरीहरू, केही मेनिफेस्टेसनसँग केही कुराहरू लेख, फ्युचर राम्रो हुन्छ भन्ने कुरा चाहिँ बच्चाहरूलाई अप्लाई गरेर आउँछौँ कि हामीले विदाउट कुनै पनि पनिसमेन्ट, कुनै पनि रिवार्ड बिना नै नेचुरल रूपमा चाहिँ हामीले बच्चाहरूलाई एउटा नेचुरल कन्सिक्वेन्सेस आउने गरी क्या, मतलब राम्रोसँग त्यसरी हुर्काउन सकेनौँ कुनै कन्डिसन बिना।
हो हो हजुर हो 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 हजुर हो हो सक्छौँ। हामीले जति जति रिवार्ड र पनिसमेन्टमा हामी डिपेन्ड हुन्छौँ नि बच्चाको बिहेभियर सुधार्न, त्यति त्यति नै बच्चाको चाहिँ जति धेरै रिवार्ड गर्नुहुन्छ त्यति धेरै बच्चाको डिमान्ड बढ्दै जान्छ। यो कुरा याद गर्नुपर्छ पेरेन्ट्सहरूले। आज मलाई यति गरेपछि तिमी यो राम्रोसँग गर्यो भने म तिमीलाई यो ल्याएर दिन्छु भन्नुहुन्छ होइन। भोलि बच्चाले एउटा सानो पोजिटिभ बिहेभियर देखाउनको लागि पनि उसले रिवार्डको आश गर्ने हुन्छ।
हो।
अनि रियल वर्ल्डमा जस्तो पेरेन्ट्सले हुर्काइन्जेलसम्म 7-8 वर्षको उमेरसम्ममा त हामीले यो कुरा पुरा पनि गर्न सक्लौँ। बच्चाको डिमान्ड जति जति उसको बढ्दै जान्छ त्यति उसलाई हामीले पुर्याउन सक्लौँ। तर जब ऊ एउटा सोसल सेटिङमा जान्छ, जब ऊ स्कुल जान थाल्छ अथवा एउटा सोसल माहौलमा ऊ जान थाल्छ, तब रियल वर्ल्डमा यो पूर्ति हुँदैन।
हुँदैन।
हामीले पनि एज एडल्ट्स केही राम्रो काम गर्दा हामीले नि रिवार्ड पाउने र केही कुरा नराम्रो गर्दा हामीले नि पनिसमेन्ट पाउने त भएको छैन, यसरी त चलिरहेको छैन।
छैन।
अनि बच्चालाई यो ट्रान्जिसन गर्न धेरै नै गाह्रो हुन्छ पछि। बच्चा बेलामा चाहिँ रिवार्ड र पनिसमेन्टमा हुर्किरहेको बच्चा चाहिँ पछि गएर एडल्ट लाइफमा ट्रान्जिसन गर्न उसलाई धेरै गाह्रो पर्छ।
हजुर।
त्यसैले रिवार्ड कति बेलामा दिने, रिवार्डलाई रिवार्ड जसरी नै हामीले लिनु भएन। जस्तो पेरेन्ट्सले बच्चालाई केही गिफ्ट दिने, केही इम्पोर्टेन्ट ओकेजन्समा केही ल्याएर दिने, स्पेसल डेजमा केही गरिदिने, त्यो कुरा छुट्टै भयो। तर रिवार्ड र पनिसमेन्टमै बच्चाको बिहेभियर सुधार्छु भन्ने कुरा चाहिँ पछि गएर उसलाई ट्रान्जिसन गर्न धेरै गाह्रो हुन्छ र यो एउटा हेल्दी तरिका पनि होइन। यसको सट्टा नेचुरल कन्सिक्वेन्समा चाहिँ के भन्छौँ भने यदि बच्चाले एउटा ब्याड बिहेभियर गर्छ भने त्योसँगै रिलेटेड, त्योसँगै सम्बन्धित एउटा कुरा चाहिँ उसले आफै नेचुरली एज अ कन्सिक्वेन्स पाउँछ। बच्चाले एकदमै धेरै चकचक गरिरहेको छ भने मेबी अब त्यहाँनिर पनिसमेन्ट, त्यहाँ अब तिमी चकचक नगर तिमीलाई चक्लेट दिन्छु भनेर उसलाई त्यसमा लालच देखाउनु भन्दा पनि उसलाई पोजिटिभली यहाँ बिहेभियर गरे यसको नेचुरल कन्सिक्वेन्स नै चाहिँ के हुन्छ त, त्यो हामीले एज अ पेरेन्ट हाम्रो बच्चा एकदमै राम्रो भयो भनेर बच्चालाई नै भ्यालिडेसन दिन सक्छौँ बरु होइन। त्यसको सट्टा इमोसनल्ली भ्यालिडेट गर्न सक्छौँ हामीले।
बाहिरी रिवार्ड भन्दा पनि प्यारेन्ट्सले बच्चालाई इमोसनली नै भ्यालिडेसन दिन सक्छौँ, त्यो धेरै ठुलो रिवार्ड हुन्छ, त्यो धेरै राम्रो नेचुरल कन्सिक्वेन्स हुन्छ हाम्रो बच्चाहरूको लागि। जस्तो पनिसमेन्ट त अब हामीले नेचुरली कुरा गरिसक्यौँ, पनिसमेन्ट भनेको त हामीले गर्नै मिल्दैन।
हजुर।
हामीले शारीरिक रूपमा हामी बच्चाहरूभन्दा स्ट्रङ्गर होलाौँ, ठुलो होलाौँ, उसलाई जबरजस्ती गरिकन आज हामीले भनेको चाहेको कुरा हामीले आज उसलाई गर्दैनौँ होइन, हामीले ल यहाँ बस्नै पर्छ भनेपछि हामीले उसलाई जबरजस्ती बसाल्न सक्लौँ आज। तर बच्चाको मनमा चाहिँ के रहन्छ भने एउटा जहिले पनि रिजेन्टमेन्ट, जहिले पनि म बदला लिन्छु, बदलाको भावना यस्तो विकास हुने चान्सेस धेरै हुन्छ बच्चाको। पनिसमेन्ट त हामीले लाउने नै कुरै भएन र रिवार्ड पनि हेल्दी तरिका चाहिँ होइन, बच्चालाई हुर्काउनको लागि हेल्दी तरिका चाहिँ होइन भन्ने कुरा पनि बच्चालाई हामीले सिकाउनै पर्छ।
यो इमोसनल्ली चाहिँ कसरी त्यसरी नेचुरल तरिकामा अलिकति यसमा अझै क्लियर बनाइदिनुहोस् न।
हजुर।
जुन इमोसनल्ली नै राम्रोसँग हुर्काउने कुरा गर्नुभयो नि,
हजुर, बिना रिवार्ड, बिना रिवार्ड सिस्टम।
रिवार्ड। हजुर।
जस्तो यदि एउटा बच्चाले राम्रो बिहेभियर, पोजिटिभ बिहेभियर गर्छ भने उसलाई हामीले के दिन सक्छौँ त? उसलाई क्वालिटी टाइम, उसलाई के एउटा एक्सपिरियन्स, उसलाई के एउटा क्वालिटी टाइम हुन्छ नि, प्यारेन्ट्सको भ्यालिडेसन, तिमीले साह्रै राम्रो गर्यो, एउटा फ्यामिली बन्डिङ, फ्यामिली टाइम चाहिँ हामीले उसलाई ज्यादा दिन सक्छौँ कि। त्यहाँ चाहिँ इमोसनली हामी यो इन्भल्भ भयौँ भने बच्चाले पोजिटिभ बिहेभियर गर्दा, जस्तो हामीले बच्चाको पोजिटिभ बिहेभियरमा उसलाई त्यहीँनिर thank you भन्ने, इमोसनली ग्रेटिट्युड गरिदिने हामीले हुन्छ नि, उसलाई एक्सटर्नल जस्तो रिवार्ड सिस्टमै चाहिँदैन, उसलाई कुनै अरू चक्लेटको यसको त्यसको उसलाई खाँचो नै पर्दैन। त्यहाँ हामीले इमोसनली अभाइलेबल मात्रै भयौँ बच्चासँगै, बच्चाले राम्रो बिहेभियर गर्दा हामी उसँगै खुसी भइदियौँ, उसँगै इमोसनली अझ त्यहाँनिर बन्डिङ गरिदियौँ भने हामीलाई रिवार्ड सिस्टमको जरुरतै पर्दैन।
हजुर। हजुर हजुर।
हजुर।
बच्चाहरूलाई हामीले जुन आत्मविश्वास बढाउनलाई त्यस्तो केही यो एफर्मेसनहरू युज गर्न सकिन्छ जसले गर्दा चाहिँ साँच्चै नै यो ट्रान्सफर्मेसन आओस् क्या बच्चाहरूको पछि गएर पनि उनीहरू हरेक कुरामा सक्सेस होस् होइन, सफल होस् भन्न चाहन्छौँ क्या हामी प्यारेन्ट्सहरू, त्यस्तो केही गर्न सकिन्छ affirmation?
हजुर। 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 हो। Affirmation one of the best technique हुन्छ बच्चाहरूलाई हुर्काउनको लागि। एकदमै हेल्दी तरिकाले हामीले कन्सियस प्यारेन्टिङ गर्ने हुँदाखेरि हामीले अघि पनि कुरा गरिसक्यौँ, पेरेन्ट्सको मुखबाट आएको शब्दहरू, प्यारेन्ट्सको इन्टेन्सन बच्चाप्रति, त्यो कुराले धेरै ठुलो महत्त्व राख्छ। बच्चाहरूलाई चाहिँ हामीले कस्तो किसिमको एफर्मेसन दिन सक्छौँ भने सबैभन्दा ठुलो कुरा हेल्थ हो बच्चाको।
हजुर।
जो पनि एडल्ट लाइफमा पनि हामीले थाहा पाउँछौँ पछि गएर कि स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले बच्चै बेलादेखि हामीले चाहिँ तिमी एकदमै स्वस्थ छौ, जस्तो प्यारेन्ट्सहरूको आफ्नै इनर चाइल्ड हिलिङ नभएको कहाँ देखिन्छ भने यो गर्दा नि चिसो लाग्छ, यो होला, लड्ला बच्चा, यो होला भनेर एनी टाइम त्यो एउटा एङ्जाइटीमा हुनुहुन्छ कि प्यारेन्ट्सहरू। एनी टाइम मेरो बच्चा लड्ला, ए के होला, आत्तिएको छ होइन, ठुलो ठुलो स्वरले। त्यस्तो माहौलमा चाहिँ कस्तो हुन्छ भने बच्चाको एउटा अलरेडी उसले आफूलाई हिल गर्ने क्षमता, बच्चा अलरेडी नै स्वस्थ तरिकाले हुर्किन सक्दा पनि उसको मेन्टल्ली सबकन्सियसली उसलाई चाहिँ ब्लक लाग्छ। त्यस कारणले पेरेन्ट्सले बच्चालाई सबैभन्दा ठुलो गिफ्ट केही दिन सक्नुहुन्छ भने त्यो हो पोजिटिभ एफर्मेसन। पोजिटिभ एफर्मेसनमा तिमी एकदमै स्वस्थ छौ, तिमी एकदमै स्वस्थ हुन सक्छौ, तिमी एकदमै स्वस्थ छौ, हेल्थ एकदमै राम्रो छ तिम्रो, सानो सानो कुरामा एङ्जाइटी नगर्ने, आफू पनि एकदमै आफ्नो इमोसनल स्टेटमा राम्रोसँग बस्ने, प्यारेन्ट्सहरू पनि नआत्तिने सानो सानो कुरामा होइन, यो कुराले धेरै ठुलो महत्त्व खेल्छ पछि बच्चाको लाइफमा। अर्को कुरा भनेको तिमी एकदमै सक्सेसफुल बन्न सक्छौ, तिमीले जे पनि गर्न सक्छौ। बच्चालाई कहिले पनि लिमिटिङ बिलिफ हामीले नलाउने, जस्तो तिमी त यो गर्न सक्दैनौ, तिमी सक्दैनौ होला भन्छौँ हामीले बच्चालाई। एउटा प्यारेन्टले नै आफ्नो बच्चालाई तिमीले यो गर्न सक्दैनौ होला भनेपछि के त्यो युनिभर्सल ट्रुथ हो त? होइन नि त, त्यो त युनिभर्सल ट्रुथ होइन। मान्छेले त जे पनि गरेर देखाएको छ यो वर्ल्डमा होइन। हामीले कति एक्जाम्पल देख्छौँ, बच्चाहरूले कस्तो चमत्कारी कुराहरू गरेको देख्छौँ हामीले। त्यसैले प्यारेन्ट्सहरूको यहाँ पनि यो इनर चाइल्ड हिलिङ नभएकै कारणले हो। प्यारेन्ट्सहरूलाई पनि कुनै जमानामा आफू बच्चा हुँदाखेरि आफ्नो प्यारेन्ट्सले तिमीले सक्दैनौ, तिमी चाहिँ क्यापेबल छैनौ, तिमी चाहिँ स्मार्ट छैनौ भनिदिएकै कारणले त्यही हिलिङ नभएर त्यही कुराको ट्रमा बोकेर आएर आफ्नो बच्चाहरूलाई पनि प्यारेन्ट्सले भन्नुहुन्छ। त्यसैले राम्रो एफर्मेसन भनेको तिमी एकदमै सक्सेसफुल हुन सक्छौ, तिमी एकदमै हेल्दी छौ, होइन? सकेसम्म हामीले पेरेन्ट्सले मैले बच्चालाई एकदमै माया गर्छु भन्ने कुरा भनेर बुझाउन जरुरी छ। पेरेन्ट्सले मैले मेरो बच्चालाई मैले माया गरेकै त छु नि, उसले बुझ्न पर्छ भन्नुहुन्छ, बच्चाहरूले बुझ्दैन, बच्चाहरूलाई मैले माया गरिरहेको छु भनेर बुझाउनु पर्ने हुन्छ। त्यसैले म तिमीलाई एकदमै माया गर्छु, तिमी एकदमै स्पेसल हो, तिमी एकदमै स्पेसल हो, तिमी जे पनि गर्न सक्छौ, तिमी स्वस्थ छौ, तिम्रो स्वास्थ्य एकदमै राम्रो छ। यस्तो किसिमको एफर्मेसन, पोजिटिभ एफर्मेसन र कन्टिन्युसली दिनपर्छ हामीले चाहिँ। यो आज भन्ने भोलि नभन्ने, उसले राम्रो बिहेभियर गर्दा चाहिँ भनिदिने र ब्याड बिहेभियर गर्दा नभन्ने, आज भन्ने भोलि नभन्ने त्यस्तो होइन। उसले केही अचिभ गरेपछि चाहिँ वाउ तिमी कस्तो सक्सेसफुल होइन, उसले केही अचिभ नगरेको दिन, उसले सायदै केही गर्न नसकेको दिन, उसले ब्याड बिहेभियर नेगेटिभ बिहेभियर गरेको दिन पनि एउटा पेरेन्टले चाहिँ तिमी एकदमै सक्सेसफुल छौ, तिमी स्वस्थ छौ, तिमी एकदमै राम्रो छौ, तिमी चाहिँ हेल्दी छौ, तिमी चाहिँ मेरो एकदमै स्पेसल बच्चा हौ, तिमी चाहिँ उसलाई फिल हुनु पर्यो बच्चालाई चाहिँ म एकदमै स्पेसल, म एकदमै लभड। बच्चालाई सकेसम्म धेरै हामी लभको एफर्मेसन हाल्ने, बच्चालाई सकेसम्म गुड हेल्थको, अनि एकदमै इमोसनली तिमी स्मार्ट छौ, बच्चालाई तिमी स्मार्ट छौ। कतिवटा इन्स्टेन्सेस, कति केसेस छ कि एउटा केस पनि आएको थियो, एउटा डेफ बच्चा, जन्मजात डेफ बच्चालाई चाहिँ उसको पेरेन्ट्सले आज पनि भोलि पनि रिपिट गरिकन तिमीले कान सुन्छौ, अब चाहिँ तिमीले कान सुन्न सक्छौ है सक्छौ भनेर एफर्मेसनकै भरमा पनि बच्चाहरूले कान सुनेको, बच्चाहरूले कान सुनेको एउटा स्टोरी छ कि, एउटा सक्सेस स्टोरी एफर्मेसनमा। एफर्मेसन भन्ने कुरा चान्चुन कुरा छैन, त्यसैले पोजिटिभ एफर्मेसन हामीले दिन धेरै जरुरी छ बच्चाहरूलाई।
हजुर।
यसमा पनि हामीसँग चाहिँ हुन्छ नि युनिभर्स नै तिम्रो साथमा छ, हामीले आध्यात्मिक लेभलमा गइकन यो युनिभर्सले नै तिमीलाई सपोर्ट गरिरहेको छ, तिमी जे पनि गर्न सक्छौ, तिमी एकदमै क्यापेबल छौ, तिमी एकदमै कन्फिडेन्ट छौ, तिमी एकदमै स्ट्रङ छौ भनेर हामी जति एफर्मेसन हामीले बच्चालाई गर्छौँ त्यस्तै किसिमको बच्चाको बिहेभियर, उसको सबै कुरा वेलनेसमा त्यो देखिन्छ बिस्तारै।
हामी अन्तमा छौँ पडकास्टको, र हामीले चाहिँ कसरी आफ्नो चाहना छ नि, के हुन्छ भने बच्चाहरूलाई हुर्काउँदाखेरि हामीले एउटा गाइडलाइन पनि दिनु छ, किनभने हाम्रो बच्चाले त जुन गलत बाटोमा जाला भन्ने त जहिले पनि लागिरहन्छ, एउटा अनसर्टेनिटी टाइपको एउटा थट चाहिँ आइरहेको छ क्या प्यारेन्ट्सलाई।
हजुर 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 डर हुन्छ। हो हो हो
त्यो हामीले दिएको गाइडलाइन पनि सही गाइडलाइन पनि अप्लाई गर्ने गरी र बच्चाले पनि स्वतन्त्रता हुन्छ नि, एउटा फ्रिडम फिल गर्ने गरी त्यस्तो प्यारेन्टिङ हामीले दिन सक्छौँ, जुन एउटा गोल्डन रुल्स होस् क्या, त्यो सबैले अप्लाई गर्न सकिने, हामी एज अ अहिले पडकास्ट हेरिराख्नु भएको हाम्रो दर्शकहरूले अप्लाई गर्न सकिने त्यस्तो रुल्स छ कुनै गोल्डन?
हजुर हो हो हजुर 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 हजुर। एउटा गोल्डेन रुल त्यसको लागि भनेको एकदमै अनकन्डिसनल लभमा बेस्ड छ यो कुरा।
वा।
जति सक्दो हामीले हाम्रो बच्चालाई अनकन्डिसनल लभ गर्ने, अनकन्डिसनल लभको भावना, अनकन्डिसनल लभको माहौल यदि घरमा हुन्छ भने बच्चालाई चाहिँ मलाई एकदमै संसारमै मेरो पेरेन्ट्सले सबैभन्दा बढी माया गर्नुहुन्छ, मेरो कुरा बुझ्नुहुन्छ, मैले यहाँ मेरो कुरा राख्न सक्छु, म जस्तो मैले जे सानोतिनो गल्ती गर्दाखेरि पनि म चाहिँ अनकन्डिसनली लभड छु घरमा, मेरो पेरेन्ट्सले मलाई साँच्चीकै अनकन्डिसनल लभ गर्नुहुन्छ, त्यहाँनिर केही कन्डिसन छैन, त्यहाँ उसले नेगेटिभ बिहेभियर गरे पनि त्यहाँ एउटा अनकन्डिसनल लभकै भावना छ, पेरेन्ट्सहरू एकदमै करुणाको ठाउँबाटै आउनु भइरहेको छ भने यो एकदमै सक्सेस हुन्छ। यसमा अझै पनि हामी ओपननेस, इमोसनल बन्डिङ, पेरेन्ट्स र बच्चा बिचको एकदमै हार्मोनियस रिलेसनसिप बनाउनको लागि ओपन एक्सप्रेसन, जति सक्दो ओपन कम्युनिकेसन र अनकन्डिसनल लभ, पोजिटिभ एफर्मेसन, यही नै हो कन्सियस पेरेन्टिङको एउटा गोल्डन रुल सबैजनाले अप्लाई गर्न सक्ने चाहिँ।
ग्रेट, एकदमै ग्रेट कुरा।
हजुर हजुर, thank you so much.
Thank you so much प्रिसाजी, यति राम्रो समय दिनुभयो हामीलाई। यति छोटो समयमा पनि हामीले धेरै कभर गर्यो जस्तो लाग्छ, किनभने अझै पनि हामीले गर्नुपर्ने कुराहरू त धेरै छ, यति कुराले पुग्दैन।
हजुर हो हो, धेरै छन्।
एज हामी कन्सियस भएर एउटा सक्सेसफुल सचेत हुनलाई होइन, हाम्रो बच्चाहरूको भविष्य जुन सफल बनाउनको लागि यति त त्यति जे एनफ छैन होइन, अझै हामी फेरि गर्न सक्छौँ।
हजुर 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 हो, इनफ छैन। हजुर हो
यहाँ त धेरै हिलिङ फिल्डहरूमा पनि काम गर्दै हुनुहुन्छ, जुन रेकी प्र्याक्टिस गर्नुहुन्छ होइन, जुन न्युमरोलोजीको पनि यहाँले राम्रोसँग अध्ययन गर्नुभयो र आफू कोचको रूपमा पनि हुनुहुन्छ, स्पिरिचुअल सिकर पनि हुनुहुन्छ है।
हजुर हजुर हो
धेरै हुँदाहुँदै पनि यहाँले अझै कन्सियस प्यारेन्टिङलाई चाहिँ यति राम्रोसँग लानु भएको छ, मलाई एकदमै खुसी लागेको छ। यहाँको जुन व्यक्तिगत यहाँहरूको प्रगति, यहाँको होइन हरेक कुरामा म एकदमै थ्याङ्कफुल छु, एकदम खुसी पनि छु है। यति समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रिसाजी।
Thank you.
हस्, यहाँहरू अहिले हेर्दै हुनुहुन्थ्यो जुन प्रिसा ढुङ्गानासँग कुराकानी सचेत अभिभावकत्वको विषयमा। हामीले धेरै त्यस्तो महत्त्वपूर्ण कुराहरू समेटेको छौँ र अझै पनि यहाँलाई यो अति नै राम्रो लाग्छ होइन, अति नै सेयर गर्न मन लाग्छ, सबै अभिभावकले चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ भने यहाँले सेयर गरिदिनुहोला। सबैको माझ पुग्न जरुरी छ जस्तो लाग्छ भने यहाँले चाहिँ साँच्चै नै आफ्नो हृदयबाट नै सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दै, यहाँहरूलाई के सुन्न मन छ, के हेर्न मन छ, कुन सब्जेक्टमा अझै भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने यहाँले हामीलाई कमेन्ट पनि गर्नुहुन विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।